Who is Arpan Adhikari?
अर्पण अधिकारी को हो त? अर्पण अधिकारी भने म हो, होइन। अर्पण भनेर मैले आफूलाई कसरी हेर्छु भन्दा म अलिक इन्ट्रेस्टिङ छु जस्तो लाग्छ है, किनकि मैले कहिले पनि एउटै कुरामा एकदम धेरै टाइम स्पेन्ड गरेको छैन, होइन। हरेक कुरामा मेरो इन्ट्रेस्ट चाहिँ सिफ्ट भइरहन्छ, तर लकिली सबै इन्ट्रेस्टहरू चाहिँ टेक्नोलोजी रिलेटेड छ। त्यही भएर पनि मलाई अलिकति बेनिफिट भएको हुनसक्छ। त्यही हो, म guy with lot of interest.
Specially in टेक्नोलोजीको मामलामा।
टेक्नोलोजी। अनि अहिले चाहिँ मलाई एकदमै बायोमेडिकल साइन्सले एकदम फेसिनेट गरेको छ कि, हुन्छ नि, कसरी क्यान्सर ट्रिटमेन्ट हुन्छ, होइन, कसरी कुन जर्नीमा गइरहेछ अहिले क्यान्सर ट्रिटमेन्ट, कसरी हाम्रो we as human species, how are we fighting cancer, होइन, अनि त्यसको त्यो जर्नी चाहिँ मलाई एकदम फेसिनेटिङ लाग्छ कि।
रिसर्च गर्दै हो कि अब त्यसमा पनि पढ्ने फर्दर?
पढ्ने त अब फ्यामिली भइसक्यो, होइन, अब काम छोडेर पढ्न मिल्दैन। पढ्न लाग्यो भने लगाम लगाएर पढिन्छ, होइन, सब बिर्सिन्छ। त्यही भएर अब साइडमा रिसर्च गर्ने, होइन, बुकहरू पढ्ने, अलिअलि पेपरहरू पढ्ने। रिसेन्टली मैले एउटा पढेको थिएँ, अस्ट्रेलियन एउटा कम्पनी छ नर्थ सिडनीमा, अनि त्यो कम्पनी र अनि एउटा इमिसन हो कि के भन्ने कम्पनी छ, त्यो कम्पनी र अनि युएसमा एउटा छ फार्मास्युटिकल, दुईजना मिलेर एउटा कोलोरेक्टल क्यान्सर ट्रिट गरेको कि 20जनालाई, स्टेज 4को कोलोरेक्टल क्यान्सर, अनि 100% इमिसन भएको कि, रिमिसन भएको, 6 मन्थ्स पछि पनि नदेखेको कि कुनै। अनि त्यो कस्तो फेसिनेटिङ लागेको थियो कि मलाई। अनि त्यही हो, मेरो अहिलेको इन्ट्रेस्ट चाहिँ टेक्नोलोजीमै छु म, त्यही पनि biomedical science with a mix of technology, किनकि biomedical science without technology is nothing के, होइन। त्यो नि एउटा टेक्नोलोजी नै हो भनौँ न, टेक्निकल फिल्ड नै मान्छु म त्यसलाई। मेडिकल फिल्ड जस्तै अब फिजियोथेरापी डक्टर्सहरू भन्दा पनि त्यो चाहिँ मेडिकल भन्दा बढी टेक्निकल लाग्छ क्या मलाई।
मोर रिसर्च हुन्छ, धेरै कुरा ट्रायल एन्ड एरर हुन्छ त्यस्तोमा। अनि अर्पणको एउटा मेमोरी मलाई अझै याद छ क्या, I met you 10 years ago, होइन? त्यतिखेर सानै मान्छे, सानो उमेरमा अस्ट्रेलिया आएको, जहाँ पनि 18-19 भनेको धेरै यङ हो।
यङ नै हो।
हाम्रो यसो हेर्ने हो भने हाम्रो नेपाली कल्चर, नेपालीमा भर्खर हाई स्कुल सकेर प्रिटी मच ड्याडी ममहरूसँग बसेर you just trying to figure out what is gonna happen, होइन?
प्रिटी मच।
अनि त्यस पछाडि त्यतिखेर भेटेको, एकदम चञ्चल, चुलबुले, अनि एउटा काम गर्ने, त्यो सकिनुभन्दा फेरि अर्को, लाइक विदिन टेक्नोलोजी आफूले जे गर्दै थियो त्यतिखेर। अनि जस्तै अब रास्पबेरी पाईमा के के गरो, त्यहाँ कोडिङ गरो, त्यस पछाडि अर्को त्यो सकेको छैन, अर्को गरो। चञ्चलता धेरै थियो, एकदम यङ। अनि तर यसो सोच्दाखेरि त्यो क्युरोसिटी क्या, क्युरोसिटी एकदमै धेरै थियो क्या अर्पणको त्यतिखेर। अहिले पनि त्यति नै छ होला, तर अब अहिले त धेरै कुरा थाहा पनि पाइसक्यो, होइन? With age comes maturity as well, होइन? अहिले पनि त्यस्तै छ, एउटा काम नसकिकन अर्को काम सुरु गर्ने कि it has changed along the way?
It has changed, होइन। अनि त्यो ट्रेट चाहिँ मलाई मेरो बच्चैदेखिको ट्रेट हो त्यो। मैले इन्जोय गर्थेँ, तर मैले स्ट्रगल पनि गरेँ होला एज अ किड, होइन। अहिले चाहिँ मलाई के लाग्छ भन्दा क्युरियोसिटी किल्ड the CAT भन्ने कुरा याद आउँछ कि त्यतिखेर धेरै नै क्युरियस थियो होला, प्लस इन धेरै कुरा हुन्छ नि, औ रेड साइनिङ लाइट भनेर अनि यता दौडिने, अनि फेरि उता अर्को ब्लू लाइट देख्यो, त्यता दौडिने टाइपको अटेन्सन स्प्यान, होइन, नभएको। तर त्यसले चाहिँ सबै कुराको ब्रेथ हुन्छ नि बढाउँदो रहेछ, तर एउटा कुरामा मास्टरी चाहिँ हुँदैन रहेछ।
Jack of all trades.
Jack of all trades भइन्छ। अब यो 21st सेन्चुरीमा कुन चाहिँ बेटर हो भन्ने कुरा अब डिबेटेबल, होइन, तर मलाई चाहिँ it's served me well अहिलेसम्म। अनि त्यो तर कुनै कुनै टपिकहरू छ जुन चाहिँ म एकदमै डिप पनि गएको छु कि, जस्तै अब मेरो जबमा, होइन, मेरो जबमा अब मलाई फोकस्ड हुनैपर्छ मेरो।
I have no options, I have to be focused होइन। त्यतिखेर चाहिँ एकदम फोकस्ड भएर एउटा कुरामा, टपिकमा डिप जाँदाखेरि चाहिँ एउटा स्टेट अफ फ्लो पुग्दो रहेछ क्या। त्यो फ्लोमा पुगेपछि चाहिँ अनि त्यहाँबाट निस्किएपछि छुट्टै फिल हुन्छ। त्यहाँ हुँदाखेरि त्यो टाइम बितेको पनि थाहा हुँदैन। अनि त्यो म अलाइभ छु एउटा फिलोसफिकली स्पिकिङ होइन, म यस्तो गरिरहेको छु भन्ने कुरै हुँदैन क्या, you just doing it.
Automatic त्यो अटो जस्तो हुन्छ नि त, माइन्डै अटो जस्तो त्यो। त्यही त, एकदम डिफ्रेन्ट। अझै त्यो खानेकुरा खाँदा हामी सँगै बसेको होइन, सँगै बस्दाखेरि त्यो खाना पनि मतलब छैन, केही गर्नु मतलब छैन, just doing whatever you're doing. अनि धेरैचोटि जस भने पनि धेरै सिकायो तिमी, सिकायो अर्पणले मलाई लास्टै धेरै सिकायो।
त भन्दा हुन्छ।
होइन, it is एउटा अब त्यतिखेर चिनेर पढाइमा धेरै असाइनमेन्टहरू भन्दा पनि कोडिङमा एकदम हेल्प भयो। कोडिङमा I was not that good into coding, as you know होइन। अनि त्यो खेल्ने कुद्ने उमेरमा अस्ट्रेलिया चाहिँ कसरी आइपुग्यो त?
त्यसको एन्सर चाहिँ अब सिम्पलै छ दाइ होइन। मेरो दिदी भिनाजु यहाँ होइसिन्छ होइन। अनि म क्लास 10देखि नै अब मम्मीहरूले अस्ट्रेलिया जाने यताउति यस्तो अब हल्ला होइन भएर माइन्ड सेट चाहिँ अब एउटा ए 12 पढ्ने हो अनि त्यसपछि अप्लाई गर्ने हो भन्ने टाइपको थियो होइन। त्यसपछि के हुन्छ यहाँ आएर अनि यहाँ आएर के गर्ने के थाहा थिएन मलाई। मेरो प्यासन चाहिँ फिजिक्समा थियो। मलाई फिजिक्स पढ्नु मनपर्थ्यो एकदमै। म नेपाल नै बसेको भए चाहिँ म फिजिक्स पढ्थेँ होला त्रिचन्द्रमा। म गएको पनि छु त्रिचन्द्र 12मा हुँदा एक दुईचोटि। अस्ट्रेलिया आएँ, अप्लाई गरेँ, आइएल्ट्स दिएँ। अनि आइएल्ट्स दिँदाखेरि स्पिकिङमा यस्तो फनी भएको, स्पिकिङ टेस्टमा के के क्वेसन सोधेँ है, एन्सर दिएँ। अनि त्यसपछि अनि 3 मिनट बोल्नुपर्ने रहेछ ला। अनि एक मिनटमै सक्यो क्या मेरो त। अनि त्यसपछि त अनि उसले बिचरा माया लाग्यो होला नि, यस्तो गरेर किप गोइङ किप गोइङ भने होइन। अनि एउटा दुइटा यस्तो एन्सर दिएँ, बोले जस्तो गरेँ अनि सक्यो भने अनि निस्केँ म त, ला फेल भयो भने, तर जे होस् पास चाहिँ भएछ। पास चाहिँ भएछ। अनि त्यतिखेर भिजा पनि दिइरहेको थियो जे होस्। नेक्स्ट इयरदेखि चाहिँ टाइट गर्छ अरे भनेर एक सेमेस्टर अगाडि अप्लाई गरेको कि। अनि आयो भिजा आएँ। अनि त्यसपछि नेक्स्ट सेमेस्टर चाहिँ पढ्यो, त्यो भ्याएन। अनि फलोइङ सेमेस्टर इन्सर्चमा अनि त्यसपछि भेटाएको थियो नि हामी। त्यतिखेर अस्ट्रेलिया फर्स्ट ल्यान्ड हुँदाखेरि मलाई चाहिँ कस्तो फिल भयो भन्दा माथिबाट प्लेनबाट हेर्दाखेरि फ्ल्याट के, एभ्रिथिङ वाज फ्ल्याट। काठमाडौँबाट उठ्दाखेरि कस्तो एउटा हिल्सहरू माउन्टेन्स देखेर होइन भएको नि, त्यो र भ्यूबाट मैले नेपाल पनि देखाएको थिइनँ, गुगल अर्थ पनि मैले हेरेको थिइनँ त्यतिखेर, थाहा थिएन त्यतिखेर होइन राम्ररी। अनि त्यो काठमाडौँबाट उठ्दाखेरि चाहिँ it was a different feeling क्या। फर्स्ट टाइम उठ्दाखेरि कस्तो माउन्टेन्स नै माउन्टेन्स रहेछ बाहिर हुन्छ नि, यस्तो ब्युटिफुल रहेछ। त्यो विन्डोज एक्सपीहरू चलाउँदाखेरि त्यो ब्याकग्राउन्ड डाउनलोड गरेर राखिन्थ्यो नि, ब्युटिफुल ब्याकग्राउन्ड, त्यस्तै ब्याकग्राउन्डमै छु जस्तो फिल हुने कि। अनि अस्ट्रेलिया आउँदा चाहिँ फ्ल्याट, अलि म इम्प्रेस थिइनँ, तर बस्दै गयो, रमाइलो लाग्दै गएपछि त अब डिफ्रेन्ट भइहाल्छ।
अनि काम गर्न सुरु सुरुमा कसरी भिनाजु दिदी भिनाजुबाट हेल्प भयो अभियसली होइन?
आउँदाखेरि अनि
काम सिक्न गाह्रो भएन?
ओहो, फर्स्टमा त भाँडा माझ्ने नै हो होइन, त्यो माइन्ड मेकअपै गरेर आएको थिएँ मैले। अनि खोज्दै गएको नि त म त न्यु टाउनको होइन, भिनाजुको आइडिया, भिनाजुले यस्तो म यस्तो यस्तो गर भनेपछि अनि म नि हुन्छ भने रेज्युमे प्रिन्ट गरेँ। अनि त पाटपाटै त्यो न्यु टाउनको कि कहाँको मलाई सब याद छैन, एउटा झरेँ। अनि त्यसपछि गएँ रेस्टुरेन्टमा रेज्युमे दिँदै, तर त्यस्तो लिँदैन रहेछ अहिले यसो सोच्दाखेरि, चाहे पो लिन्छ होइन। अनि त्यसपछि खै एकजना चिनेको दिदी हुनुहुन्थ्यो नि, उहाँकोबाट एउटा एउटा डेन्टल केमा गरेँ। त्यसपछि अनि एकजना मेरो ठ्याक्कै कलेज सुरु हुनुभन्दा अगाडि अनि एकजना आइडु भन्ने दाई हुनुहुन्छ क्या, अनि त्यो दाईसँग अनि भाँडा माझ्ने काम पाएँ मैले। अनि 10 बजे आइज भन्ने त्यो दाइले है, 10 बजे यहाँ आइपुग्यो भनेको थियो नि। Like a good person 9:45मा गएँ, पबै खुलेको छैन है। अनि 10 बज्यो, 10:15 भयो, खुल्दैन भए। अनि एउटा उताबाट एउटा टोयोटा जस्तो क्यामरी खरखर खर गर्दै आयो होइन। अनि ठ्याक्क राख्यो। अनि यस्तो लामो कपाल गरेको मान्छे, यस्तो जाँड खाएर झ्याप रहेछ, ह्याङओभरमै रहेछन् होइन। यस्तो हल्लिँदै आयो। अनि त्यसपछि अनि तिमी हो भाइ भन्यो। अनि अँ भन्यो। अनि त्यसपछि एउटा यस्तो त्यो घुमाउने हुन्छ नि, मिन्स बनाउने, यहाँ बोक्न दियो। अनि ल आऊ भन्यो। अनि भित्र गयो। अनि त्यसपछि 12 बजे खोल्ने रहेछ होइन, 8 बजे बोलाएको हो कि 10 बजे, 8 बजे जस्तो लाग्यो है मलाई, किनकि 10 बजेतिर खुल्थ्यो क्यारे। अनि त्यसपछि तपाईँलाई मैले स्टोरी भनेको थिएन है, काम कसरी पायो भनेर। अनि त्यसपछि त अनि किचनमा लग्यो, फर्स्ट टाइम पब छिरेको है, अँध्यारो थियो। अनि यस्तो बार थियो, अनि बार टेबलहरू होइन सफा। अनि भित्र लग्यो, अनि किचन देखेँ होइन, किचनमा बत्ती सत्ती बाल्यो। अनि ल भाइ यहाँ राख भन्यो। अनि त्यहाँ राख्यो। अनि उसले चाहिँ यति मासु बोकेर आएको रहेछ कि मिन्सको लागि। अनि त्यो चौटा चौटा साइडमा राख्यो। अनि ल यहाँ हाल्ने माथिबाट अनि घुमाउने। अनि म त्यहाँ राख्दै घुमाउँदै गर्नु थालेँ होइन, मिन्स निकाल्यो एक बट्टा। अनि त्यसपछि ल यसमा पेपर हाल भने पेपर हाल्यो, नुन हाल्यो, के के हालेर अनि मोल्न लाएँ। मोलेँ। अनि त्यसपछि बिफको प्याटी बनाउन लगाएको रहेछ बर्गरको लागि। त्यो दिन त गेम डे रहेछ, थाहा थिएन है। अनि त अनि यस्तै यस्तै होला काम भन्ने, अब त्यस्तो केही सोचेको थिइनँ, गरिरहेको थिएँ। 10 बजेपछि त यस्तो बिजी हुन थाल्यो, यस्तो बिजी हुन थाल्यो, पेला नै भयो। आफूलाई के आउँदैन, बार्बिक्यू सस भने पनि थाहा छैन, टोमेटो सस त थाहा थियो होइन। बार्बिक्यू सस निकाल भन्छ, के हो के हो। अनि त्यहाँ फ्रिज त मुनि भन्छ, कहाँ छ कहाँ छ। फ्रिज पनि कस्तो भन्दा टेबल मुनिको फ्रिज क्या, आफूले त ठुलो फ्रिज देखिरहेको होइन, कन्फ्युज भयो एकछिन त। तर सिकेँ त्यो दिन हामीले 120 हो कि कतिवटा अर्डर गरेछौँ। त्यो भनेको पबमा ठुलै रहेछ क्या, लाइक त्यतिखेर त्यस्तो साइडमा त्यो कुनामा पब होइन, 120 कतिवटा अर्डर आएको राम्रै रहेछ। अनि त्यो पनि कति आवर्सको स्प्यानमा के। अनि भाँडा यति भराएको छ है। अनि त्यो स्निचल अर्डर गर्छ। अनि स्निचल मगायो भने यो भाँडामा यसरी आलु राख्ने, यसरी ऊ राख्ने, अनि यहाँ ऊ राख्ने, त्यस्तो यस्ता टेक्निक सिकायो। अनि सम्झिँदै गर्दै गरेँ होइन। अनि लास्टमा सकेपछि अनि गनेँ कतिवटा अर्डर आयो, 120। म त ला हो, मलाई लिँदैन, किनकि मलाई त मेरो पर्सपेक्टिभबाट मैले राम्रो गरेको छैन, भाँडै भाँडा छ होइन, भाँडा राम्ररी पुरै गर्न पनि भ्याएको छैन होइन, रियुज हुन पाएको छैन। अनि त्यसपछि बिजी भयो, यस्तो बिजी होइन। अनि ल भाइ तिमीले खतरा गर्यो, तिमी पहिला गरेको छैनौ भनेर भन्यो, छैन। ल तिमी जब पायो, ल तिमी दामी गर्दो रहेछ भने होइन, मक्ख परिहाल्यो नि। त्यसपछि त जागिर पायो। अनि बिस्तारै बिस्तारै त्यो दाइलाई चिन्दै गयो, अलि रमाइलो हुन थाल्यो। अनि त्यसपछि काम पनि सजिलो हुँदै गयो कि। अनि एक दुईजना अरू दाइहरू भेट भयो। त्यसपछि वुलिजमा गर्न थालेँ। वुलिजमा तपाईँले पछि गर्नुभएको है। अनि भिनाजु वुलिजमा हुनुहुन्थ्यो, वुलिजमा गरेँ। अनि कलेज त्यहीँ थियो। अनि सुमितलाई भेटेँ। सुमितलाई त मैले इन्चार्जमै भेटेको। अनि त्यसपछि हामी सिटीमा बस्न थाल्यौँ। अनि ऊ उता पढ्थ्यो, म यता पढ्थेँ, अनि त्यहीँ बस्थेँ। त्यस्तै हो, त्यहीँबाट सुरु भएको मेरो जबको एन्ट्री चाहिँ। फर्स्टमा चाहिँ एक्चुअलमा चाहिँ क्लिनिङबाट भएको। 3 दिन क्लिनिङ गरेँ, पैसै दिएन। न्यु खोजेँ, मार थर्काएँ फोनमा। त्यस्तै त अनि 18-19 वर्षको मान्छे होइन, मस्त थर्काएँ। अनि त्यसपछि एकजना दाइले चाहिँ त्यसलाई पुलिसलाई भनिदेऊ होइन, पुलिसलाई भनिदिन्छु भन, त्यसले पैसा दिन्छ भन्यो। मलाई पनि डर लाग्यो। अनि त्यही हो, त्यसपछि वुलिजमा अलि रमाइलो भएको। कति 4 वर्ष।
वुलिजमा रमाइलो थियो, माथि सेल्फ के अरे चेकआउटमा गर्थ्यो होइन?
सेल्फ चेकआउटमा। अनि सबसे लक्की चाहिँ मैले कति वर्षदेखि मलाई त्यो माथि फोटो ल्याबमा गर्नु मन थियो, कहाँबाट एक दिन त्यहाँ सिफ्ट पाएँ। त्यसपछि त्यहीँको त्यहीँ भयो कि।
फोटोज ल्याबमा।
माथि फोटो ल्याबमा बस्थेँ। अनि त्यो के अरे फुजी फिल्मको यत्रो त्यो प्रिन्टर, त्यसको त्यो इङ्क चेन्ज गरेर नि यस्तो नाटक हुन्थ्यो। ब्ल्याक बक्समा राख्नु पर्थ्यो, अनि त्यो के अरे इङ्क हाल्नु पर्थ्यो, अनि इङ्क निकालेर के अरे पेपर निकालेर भित्र हालेर ब्ल्याक बक्समा हालेर अनि यसरी चेन्ज गर्नु पर्थ्यो, हेर्न पनि पाउँथेन। त्यो सिक्नुपर्ने रहेछ। अनि त्यो सिकेँ। त्यहाँ एकजना थियो स्टाफ होइन, ऊ रिटायर भएर जानु लागेको रहेछ। अनि सिकेँ। अनि त्यसपछि त्यहीँ बसेँ। अनि म त 2 वर्ष त त्यहीँ बसेको अरे, धेरै तल आउँथिनँ नि म।
पछि मैले भेट्दै भेट्दिनँ थिएँ माथि नै।
अँ, म त त्यहीँ बसेँ, रमाइलो थियो त्यो चाहिँ। टक्क साइडमा वेब पेज पनि खुल्थ्यो तिनीहरूको चाहिँ। अनि सर्भर थियो क्या एउटा। अनि त्यो सर्भर चाहिँ कस्तो थियो भन्दा अटोमेटिकली लगइन हुन्थ्यो एज एडमिन, तर आफूले केही गर्न खोज्यो भने चाहिँ पासवर्ड माग्थ्यो कि। अनि पासवर्ड त छैन आफूलाई।
अनि जहिले के गर्नु पऱ्यो भने रिस्टार्ट गर्नुपर्थ्यो कि। अनि जहिले एडमिनबाट लगइन हुन्थ्यो, अनि पोर्टेबल एपहरू डाउनलोड गर्न मिल्थ्यो, अनि गुगल क्रोमहरू पनि पोर्टेबल पाउँथ्यो। अनि उनीहरूले चाहिँ एज हो कि त्यस्तै फायरफक्स के चाहिँ लकडाउन गरेको रहेछ क्या। अनि मैले चाहिँ पोर्टेबल डाउनलोड गर्थेँ, अनि त्यही चलाएर बस्थेँ, मजा आउँथ्यो।
टेक्नोलोजीमा भनेपछि जे होइन, त्यो लास्टमा त्यो फोटो ल्याबमा गरेकोले त्यहाँबाट पनि त जब चेन्ज भयो नि त होइन, पढाइ सकिसके पछाडि पनि फोटो।
तर त्यो र मेरो अर्को फोटो स्टुडियोको जब चाहिँ अनरिलेटेड नै हो टोटल्ली, किनकि त्यो भनेको एउटा अपरेटरको जब हो होइन, टेक्निकली वुलिजकै स्टाफ हो होइन। मेनली चाहिँ कस्टमर सर्भिस, मैले वुलिजमा सिकेको चाहिँ कस्टमर सर्भिस, कस्टमर सर्भिस कसरी गर्ने होइन, सपोर्ट कसरी गर्ने। अहिले मैले कति स्टाफहरू देख्छु वुलिजमा, कोल्समा, अलि इम्प्रेसिभ लाग्दैन मलाई। लाइक मलाई आएर हेलो भन्नु बोल्नु भन्ने चाहिँ होइन, तर एटलिस्ट हुन्छ नि courtesy, common courtesy as a human being होइन। अनि कस्टमरलाई अलिकति जस्तै स्पेसली नेपाली कल्चरमा त अब के भन्छ एउटा छ नि, जे होस् गेस्ट भनेको भगवान्हरू भन्ने एउटा छ नि होइन। तर अहिले चाहिँ म त्यस्तो खासै ट्रेनिङको कमी पनि होला, हामीलाई वुलिजमा गर्दा त कस्तो ट्रेनिङ दिन्थ्यो नि,
ट्रेनिङ त्यसरी नै गर्नै पर्थ्यो नि त्यो मोडल त्यो होइन। त्यो हस्पिटालिटी जबहरूमा जहाँ पनि त्यही अघि भने जस्तो हाई हेलो भन्दा पनि एक्नोलेज गर्ने त हो नि, प्रेजेन्स एक्नोलेज गरेर अनि त्यो you just smile and that's service with smile भन्ने कुरा त हुन्छ नि, त्यही सिकाउँथ्यो।
That's it, That's it. अनि सेल्फ चेकआउटमा हेल्प चाहियो भन्दाखेरि पनि लाइक I contact, smile होइन, अनि त्यसपछि के हेल्प गर्नु पऱ्यो, सिम्पल सिम्पल कन्भर्सेसन पनि होइन, सिम्पल क्वेसन गरेर यस्तरी गरेर हेर्दै नहेरिकन गऱ्यो नि गरेर
अनि त्यो सुरु त्यो जब गर्दा किचन क्लिनिङ, अब क्लिनिङको त त्यो पैसा दिएन, पछि ल्याङ ल्याङ भयो। त्यो सुरु सुरुमा चाहिँ म किन आएँ जस्तो लाग्थ्यो कि लाग्दैन थियो है?
लाग्थेन यार कसम, मलाई त्यस्तो फिल हुन्थेन। दिदी भिनाजुहरू भएर नि होला, एउटा होम सिक नभएको, अलि हावै थिएँ म होइन, अलि हावा भएर नि होला। अनि त्यस्तो फिल हुन्थेन मलाई। मलाई चाहिँ के फिल हुन्थ्यो भन्दा म ब्याचलर कसरी सकाम भन्ने हुन्थ्यो नि। पिआरको पनि मलाई त्यति ध्यान मैले दिइनँ फर्स्ट फर्स्टमा होइन, त्यही भएर मेरो 1-2 वर्ष ढिलो भयो। पहिल्यैदेखि तनमन धनै त्यही सोचेर बसेको भए प्लानिङ राम्रो हुन्थ्यो होला होइन। तर मलाई टेन्सन चाहिँ के को लाग्थ्यो भन्दा म अस्ट्रेलियामा आएर I will die nothing doing nothing जस्तो चाहिँ लाग्थ्यो कि, डर चाहिँ लाग्थ्यो कि। लाइक मैले यहाँ आइरहेको छु, IT पढिरहेको छु, what am I doing, like हुन्छ नि, how can I make it better जस्तो चाहिँ लाग्थ्यो कि। बच्चा बेलामा चाहिँ म धेरै ऊहरू हेर्थेँ कि, के अरे फिजिक्सको हिस्ट्रीहरू हुन्छ नि, जस्तै अलि फिजिक्सको चाहिँ हिस्ट्री अलिक ड्रामेटिक नै छ क्या, जस्तै आइन्स्टाइनहरू, ओपनहाइमरहरूको स्टोरीहरू होइन, अनि यिनीहरूले रदरफोर्डहरूको यिनीहरूको स्टोरी, यिनीहरूले कसरी इन्भेन्ट गरे नयाँ नयाँ कुरा, यिनीहरू कसरी सोच्थे, अनि कस्तो फेसिनेटिङ लाग्थ्यो। अनि तिनीहरूबाट इन्सपायर्ड थिएँ क्या म चाहिँ। अनि तिनीहरूको लाइफ क्या ग्रेट थियो हुन्छ नि, लाइक उनीहरूलाई पैसाको केही टेन्सन थिएन, just mad scientist doing their thing होइन। अनि त्यो चाहिँ मलाई त्यो पोइन्टमा कहिले पुग्ने, त्यो पोइन्टमा पुगेपछि त्यो पोइन्टमा पुग्नलाई पिआर हुनुपर्छ, यहाँको सिटिजन हुनुपर्छ, अनि यहाँको रिसोर्सेसहरू युज गर्न पाइन्छ जस्तो लाग्थ्यो। तर त्यो चेन्ज हुँदो रहेछ यार पछि पछि गएर।
के चेन्ज भयो?
अहिले चाहिँ अब full time job, new dad, अनि अब हस्बेन्ड होइन अभियसली, अनि हेज रेस्पोन्सिबिलिटिज टाइड, त्यस्तै।
अहिले के, अहिलेको प्रायोरिटी के हो त? अफकोर्स किड्स प्रायोरिटी हुन्छ, तर अहिले त्यो
किड्स, बिसाइड्स किड्स होइन, बिसाइड्स किड्स अनि फ्यामिली चाहिँ मेरो प्रायोरिटी चाहिँ यस्तो के, म I had financial help भिनाजुबाट होइन, उहाँले धेरै लोन दिनुभएको थियो मलाई, जुनमा एकदम ग्रेटफुल हुन्छु लाइफ टाइमभरि। बिसाइड्स that मलाई करियरमा चाहिँ खासै गाइडेन्स थिएन कि, लाइक म ड्रिफ्ट हुन्थेँ यताउति हुन्छ नि, अब सेल्फ डाउट, अनि त्यसपछि गरेको कुरा हुँदैन, चल्दैन, मिल्दैन, ट्राई गरेको कुरा फल पाइँदैन होइन, तिमीले के गर्दा ठिक हुन्छ ए भाइ, यस्तो गर अथवा something Elder brother what ever होइन, ले मेन्टर गरेको भए अलिक इजी हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। मेरो मिसन चाहिँ, मलाई चाहिँ के गर्नु मन छ भन्दा अब अरू पिपलहरू, अरू यङ्गर पिपलहरूलाई चाहिँ त्यो फिल नहोस् कि। अनि मैले मेन्टर गरेको छु दुई तिनजनालाई, अनि उनीहरूले राम्रो जब पनि पाएको छन्, business analyst, senior business analyst, software इन्जिनियरहरू होइन, साइबर सिक्युरिटीमा पनि पाएको छन्। तर मलाई चाहिँ ए यस्तो गर है, लाइक कसैले सोधेन भने पनि मेरो त्यो हिस्ट्रीले गर्दा होला, मलाई सजेसन दिनु मन लाग्छ विदाउट प्रिचिङ। ए तिमीले यो पढिरहेको छौ, लेभल वानको खोजिरहेको छौ, तर तिमीले साइबर सिक्युरिटी गर है, किनकि त्यसमा अलमोस्ट डबल नै हुन्छ पैसा टाइपको आइडियाहरू होइन। अनि कहाँबाट गर्ने, लाइक के के को सर्टिफिकेसन गर्ने यताउति, त्यो त मैले अब कति वर्षदेखि सिकिरहेको छु नि त। अनि मैले त सर्टकट दिन सक्छु नि त होइन, सर्टकट। अनि त्यसपछि मान्छेमा अब ट्यालेन्ट पनि हुनुपर्छ जस्तो लाग्छ मलाई, अलिअलि मेहनत र ट्यालेन्ट। तर ए यो गर, एडब्लुएसको गर, एडब्लुएसमा अब रिक्रुटरको फोन आउँछ, थाहा हुन्छ, ए यिनीहरूले एडब्लुएस इन्जिनियर खोज्दो रहेछ भन्ने थाहा हुन्छ। आफू गइँदैन तर आइडिया त हुन्छ नि त। अनि ए एडब्लुएसको यो सर्टिफिकेसन गर, ए रेज्युमेमा यो राख, त्यस्तो त्यस्तो कुराहरू, अनि यो कुरा पढ, यो कुरा बुझ होइन। अनि मैले धेरै जस्तो साथीभाइहरू चाहिँ खतरा खतरा सफ्टवेयर इन्जिनियरहरू नि हुनुहुन्छ होइन। एकजना दाइ हुनुहुन्छ, खतरा हुनुहुन्छ। उहाँ चाहिँ नेपालबाटै अलरेडी त्यो हाम्रो पात्र यहाँ एपहरू सब बनाएको के, इलेक्ट्रोनिक्स इन्जिनियर। अनि मैले खतरा मान्छेहरू पनि छन्, तर साथीभाइहरू सिम्पल लेभल वान सपोर्ट यताउतिमा खुसी हुनेहरू पनि देखाएको छु कि। तर you don't have to be happy with that. Level वानबाट सुरु गऱ्यो भने लेभल टू हुन्छ, अनि L3 हुन्छ। L3 हुनलाई अलिक डिप एक्सपर्टिज हुनुपर्छ, सबैजना L3 हुन सक्दैन होइन। त्यो माथि पुग्न अलिक गाह्रै छ क्या। अनि लेभल वानले धेरै पैसा पाउँदै पाउँदैन। कति मान्छे त के अरे डिसेबिलिटी केयरमै ह्याप्पी हुन्छ। पैसा त हो नि, at the end of the day पैसा कमाउनु त हो नि होइन। डिसेबिलिटीबाटै बढी आउँछ लेभल वान लेभल टू भन्दा। त्यही भएर अलिकति स्ट्राटेजिक भयो भने एक दुई वर्षमा माथि पुग्न सकिन्छ।
त्यो गोल के हो भनेर आफूले चाहिँ आफूले अगाडि आफ्नो पाथ क्लियर राख्नुपर्छ क्या। किनभने जस्तै अब त्यही त, पैसा त कमिन्छ नि त, पैसा त जहाँ पनि कमिहाल्छ नि पैसा भनेको त। तर अब आफूले त्यही अलिकति डिफ्रेन्ट छ क्या त्यस्तो। अब मैले चाहिँ के भन्छु भने पढ्ने आफू जेमा पढ्नु आएको छ, at least give yourself couple of years क्या। यदि अब मनै परेन, जस्ट इन my case मलाई मनै नपरेको हो नि त IT. मैले बिए गरेर एक वर्ष 2 वर्ष काम गरेपछि लाइक अब I think मैले राम्ररी नै बसेर सोचेर is it worth it त भनेर। किनभने एज you know, प्राइभेटमा स्पेसल्ली सानो कम्पनीमा you're doing everything as a BA। Coder ताल पऱ्यो भने कोडै पछाडि हेरिरहेको हुन्छ, त्यो मिटिङदेखि लिएर त्यो रिपोर्टदेखि लिएर सबै थोक हुन्छ नि त। अनि 2 वर्ष गर्दाखेरि अनि अलिक मन परेन क्या, चित्त पनि बुझेन। अनि that's when I left and public service भयो, त्यही ठिक हुन्छ। तर you have to give yourself chance क्या। कहिलेकाहीँ हुँदैन क्या, अब कहिलेकाहीँ मन पर्दैन के त, अर्कै चिज पनि त मन पर्न सक्छ नि त। अब if you start with customer service होइन, फर इक्जाम्पल ट्रान्सपोर्टको कुरा गर्छु, कस्टमर सर्भिसबाट स्टार्ट गरेर गर्दै you if you are really keen and if you can make a difference within 10 years, त customer service manager, area manager अथवा त्यो कसरी डिल गर्ने, त्यो ट्रेनर नै बन्छ क्या त्यो मान्छेहरू if they are really keen। Normal customer service त यहाँ आएदेखि सिकेको होइन त, कोल्स उलिज हस्पिटालिटीबाट। केही चाहियो त त्यसमा? चाहिएन नि त। यो एक्सपर्टिज अनि ग्रो, त्यही भएर जहाँ पनि ग्रोथ हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
त्यो त हो।
पैसाले जति भयो भने पुग्दैन।
पुग्दैन।
एउटा आफ्नो एन्ड्स मिट गर्ने भनेको एउटा पैसा हुन्छ, आउँछ, तर अलिकति आफूलाई ग्रोथ, पर्सनल ग्रोथ पनि त हेर्नु पऱ्यो नि त। अनि त्यही होइन, त्यो राम्रो कुरो हो। If you do mentoring everything you can, धेरैलाई चाहिएको छ जस्तो नै लाग्छ मलाई।
धेरै चाहिएको छ। अनि तर मेरो मेन रोल चाहिँ, मेरो मेन लाइक डेभअप्स हो मेरो रोल होइन। तर अहिले चाहिँ म अलिक पिभोट गर्न खोजिरहेको छु कि, खोजिरहेको भन्नाले गरिरहेको छु स्लोली। मैले एउटा अस्ति तपाईँलाई फोनमा पनि भनेको थिएँ अफलाइन होइन, मैले एउटा कम्पनी खोलेको छु भनेर, सिआरडिएक्स भन्ने। त्यो चाहिँ रिसर्च फर्म हो कि।
अनि त्यो चाहिँ मैले मेरो आफूलाई मनपर्ने गरी टेलर गरेको कम्पनी हो कि।
ए ओके।
मलाई अब कन्सल्टिङ भन्यो भने मलाई बोरिङ हुन्छ होइन। प्रपर कम्पनी खोल्यो भने त्यो इन्ट्रेस्टिङ हुँदैन, त्यो बोरिङ हुन्छ। कि चाहिँ अब मिडिया आर्ट्स खोल्नु पऱ्यो जो रमाइलो हुन्छ, क्रिएटिभ होइन, कि चाहिँ रिसर्च बेस्ड फर्म खोल्यो भने चाहिँ जेमा पनि हात हाल्न पाएँ कि। मेडिकल फिल्डको रिसर्च आउन पनि सक्छ होइन, एआईको आउनु पनि सक्छ। अस्ति भर्खर मैले एउटा एलएलएमको बारेमा गरेको थिएँ होइन। अनि सिम्पल वेब होस्टिङ होइन, क्युबरनेटिज भन्ने एउटा टेक्नोलोजी छ, त्यसको बारेमा हुनसक्छ, क्लाउडको बारेमा हुनसक्छ होइन। अनि त्यसको चाहिँ मेन बेनिफिट चाहिँ रिसर्च प्रड्युस गर्ने हो कि। जस्तै तपाईँले पोडकास्टको इक्जाम्पल दिउँ होइन, पोडकास्टको लागि अब क्लाउड बेस्ड टेक्नोलोजी चाहिएको छ अरे, जस्तै रेकर्ड गऱ्यो अनि अटोमेटिकली क्लाउडमा जान्छ, ट्रान्सक्रिप्ट बन्छ होइन, अडियो फिक्स हुन्छ आफै, जिटर आइरहेको छ के आइरहेको छ सबै इन्हान्स हुन्छ। त्यसको लागि एउटा सिम्पल सोल्युसन के हुनसक्छ त? तपाईँले आफैले गर्न थाल्नु तपाईँलाई कति टाइम लाग्छ। कन्सल्टेन्ट्स हायर गर्नुभयो भने कन्सल्टेन्ट्सले गरिदिन्छ अनि छोडिदिन्छ। कन्सल्टेन्सी भनेको त्यो होइन कि उनीहरूले म्यानेज गर्न खोज्छ सब्सक्रिप्सनमा यताउति होइन।
सब्सक्रिप्सन बेस्ड।
रिसर्च बेस्ड भयो भने चाहिँ एउटा प्रुफ अफ कन्सेप्ट हुन्छ अनि एउटा सिम्पल सोल्युसन हुन्छ, त्यो डिजाइन हुन्छ। सोल्युसन डिजाइन भएपछि सबै एभिडेन्स बेस्ड हुन्छ अनि त्यो डिजाइन बेस्ड भयो, डिजाइन will be yours, तपाईँले जे गरे नि भयो कि। जस्तै एप्पल सिलिकन जस्तै क्या, एप्पल सिलिकन अब टेक्निकली अर्कै कम्पनीले गर्ने हो होइन, फाइनेन्सियली स्पिकिङ, अनि उनीहरूले आरएनडी गर्छ अनि एप्पलले लाइसेन्स गर्ने त अनि अब त्यस्तै टाइपको। त्यसमा चाहिँ अनि मेन्टरसिपको नि एकदमै बिग अपर्च्युनिटिजहरू हुन्छ कि। जस्तै नयाँ नयाँ एउटा कुनै क्लाइन्ट आउँछ, उसलाई चाहिँ अब मैले रिसेन्टली एउटा गरेको थिएँ होइन, जसमा चाहिँ वर्डप्रेस होस्टिङ, वर्डप्रेस भनेको एउटा ब्लगिङ साइट, अनि त्यो चाहिँ क्युबरनेटिजमा गर्नुपर्ने अनि स्केलेबल हुनुपर्ने, तर त्यसको टेक्निकल च्यालेन्जहरू छुट्टै छ। अनि त्यो गर्दाखेरि रमाइलो भएको थियो। अनि अर्को चाहिँ मैले यत्तिकै पर्सनल प्रोजेक्ट गरिरहेको चाहिँ एउटा केटिएम भन्ने, केटिएम चाहिँ मैले जानी जानी केटिएमसँग मिलाउनलाई हो होइन। केटिएम भन्ने प्रोजेक्ट चाहिँ एउटा ओपन सोर्स हो, अनि त्यो प्रोजेक्ट चाहिँ टाइम मेसिन जस्तै हो क्या, क्युबरनेटिज टाइम मेसिन भन्छ। तर जस्तै अब डेभअप्स फिल्डमा चाहिँ लेभल 1 लेभल 2 नै गर्दाखेरि पनि मोनिटरिङ टुलहरू दिएको हुन्छ कि, लाइक हुन्छ नि सपोर्ट कल आउँछ अथवा इमेल आउँछ, अनि त्यो भेरिफाई गर्नलाई लेभल के अरे मोनिटरिङ सर्भिसमा हेर्नुपर्छ। अनि यो केटिएम भन्ने टुल चाहिँ एउटा मोनिटरिङ टुल हो जसले चाहिँ तपाईँलाई पास्टमा पनि जान दिन्छ क्या, लाइक पास्टको स्न्यापसट हेर्न मिल्छ। ए राति 2 बजे यस्तो यस्तो भएको थियो, एउटा ग्लिच भयो हुन्छ नि, मेरो वेबसाइट फेल भएको थियो एकछिन भनेर भन्यो भने अनि लेभल 1को पर्सनले चाहिँ अनि त्यो स्लाइडर चाहिँ 1 PM गएर के भएछ इभेन्ट रियल टाइम प्ले गर्न मिल्छ क्या। अनि त्यो पनि रमाइलो छ। अब त्यही हो मेरो इन्ट्रेस्ट,
भनेपछि टेक्नोलोजीसँग खेल्न रमाइलो लाग्छ है।
रमाइलो लाग्छ। अँ
यो इन्ट्रेस्ट के बच्चैदेखि थियो?
बच्चैदेखि थियो यार, बच्चैदेखि को एउटा के भन्छ कुकुरले बिरालो लखटाए जस्तो कि, कुकुरलाई यो बिरालोदेखि रिस उठेर होइन, उसको त्यो इन्स्टिङ्क्ट नै त्यही हो होइन।
अँ।
त्यस्तै बच्चैदेखि टेक्निकल कुराहरूमा इन्ट्रेस्ट लाग्थ्यो मलाई।
अहिले गर्ने जब रोल सिनियर डेभअप्स के हो त्यो?
सिनियर डेभअप्स, डेभसेकअप्स भनिन्छ, डेभअप्स पनि भनिन्छ, एसआरई पनि भन्छ कसैले, साइट रिलायबिलिटी इन्जिनियरिङ, अनि प्लेटफर्म इन्जिनियर पनि भन्छ कसैले। तर प्लेटफर्म इन्जिनियरिङ चाहिँ अलिकति होइन, डेभअप्स भनेको चाहिँ एउटा डेभलपमेन्ट हुन्छ होइन, सफ्टवेयर इन्जिनियरिङ गर्ने मान्छेहरू हुन्छ, इन्जिनियर्सहरू, अनि अर्को चाहिँ अपरेटर्स हुन्छ। लेभल 1हरू नि अपरेटर्स नै हो टेक्निकली, तर अलि उनीहरूले चाहिँ मोनिटर गर्ने साइडमा पऱ्यो होइन। लेभल 3 अनि अरूको अपरेटर्सहरू हुन्छ, उनीहरूले चाहिँ त्यो लेखेको कोड लिने, प्याकेज गर्ने अनि रन गर्ने।
अनि अब त्यहाँ एउटा एकदमै तिनीहरू दुइटा डेभलपमेन्ट र अपरेटर्सको चाहिँ अब केपिआई हुन्छ। डेभलपर्सले चाहिँ कतिवटा फिचर सिप गर्छ होइन, ए मैले यो हप्ता दुइटा फिचर लेखेको छु, उनीहरूको केपिआई जेनरली होइन। अपरेटर्सको चाहिँ ए मैले रन म्यानेज गरिरहेको एप चाहिँ यति मिनट मात्रै डाउन भएको छ भन्ने होइन, कतिवटा अब नाइन, कतिवटा नाइन अभाइलेबिलिटी भन्छ होइन, 99.99%, 99.9999496 9 भन्छ। उनीहरूको केपिआई चाहिँ जेनरली अभाइलेबिलिटीमा हुन्छ। त्यो जति फिचर सिप गर्यो त्यति रिलोड गर्नु पऱ्यो नि त एप, अभाइलेबिलिटी त घट्यो नि त। So there is a clash के, there is a big clash. अपरेटरले भन्छ तँलाई त्यो फिचर किन गर्नु पऱ्यो, अभाइलेबिलिटी घट्छ, उसको त एउटा ऊ छ नि त होइन मेट्रिक, त्यो it's not important भन्छ, फिचर कम गर्नु खोज्छ अथवा बन्डल गर्ने नेक्स्ट रिलिजमा भन्छ। उसले चाहिँ होइन I have to release it भन्छ, एकदम बिग प्रब्लम हुन्छ क्या त्यहाँ। त्यसको सल्युसन चाहिँ डेभअप्स। त्यसको सोल्युसन चाहिँ it's like double edge sword जस्तै एउटा एन्टिटी अथवा एउटा रोल जहाँ चाहिँ डेभलपमेन्ट पनि होस् र अपरेसन पनि होस् कि। लाइक म डेभलपर हो भने in a proper DevOps model मैले कल आउँछ क्या मलाई, like you build it you run it भन्ने फिलोसफी हुन्छ। कुनै कुनैमा चाहिँ डेभअप्स भन्ने छुट्टै टिम हुन्छ अनि डेभलपर्स भन्ने छुट्टै हुन्छ। त्यसमा चाहिँ अब डेभअप्स भने चाहिँ डेभलपमेन्ट हल्का बुझेको हुनुपर्छ, सफ्टवेयर लाइफ साइकलको थाहा हुनुपर्छ, तर फुल टाइम कोड लेख्दैन उनीहरूले। मेरो रोल चाहिँ त्यो हो, मैले फुल टाइम कोड लेख्दिनँ, मैले लेख्न सक्छु होइन, मैले प्रोग्राम सफ्टवेयर बनाएको पनि छु, तर मेरो अहिलेको रोलमा चाहिँ सफ्टवेयर रिलिज हुन्छ अनि मेरो काम चाहिँ रन गर्ने, अटोमेट गर्ने। जस्तै सफ्टवेयर पुस भएर गिटमा पुस हुने बित्तिकै टेस्ट रन हुनुपर्छ होइन, अनि त्यसपछि भ्यालिडेसनहरू हुनुपर्छ होइन, अनि त्यसपछि युनिट टेस्टहरू हुन्छ, के के हुन्छ होइन, अनि त्यो सब अटोमेटिकली रन हुनुपर्छ। अनि नेक्स्ट स्टेजमा चाहिँ जानुपर्छ, जस्तै टेस्ट रन भएपछि प्याकेज हुनुपऱ्यो, अनि रिपोजिटरीमा पुस गर्नु पऱ्यो, अनि फेरि अर्को पाइपलाइनले पुल गर्छ, त्यहाँ फेल हुनसक्छ, प्रब्लम हुन्छ, लन्च गर्नु पऱ्यो, लन्च गर्दा पनि पुरानो एपलाई ठ्याक्क रिप्लेस गऱ्यो भने आउटरेज हुन्छ होइन। अनि त्यो एबी टेस्टिङ गर्ने हो कि हुन्छ नि, ब्लु ग्रिन डिप्लोइमेन्ट गर्ने हो कि रोलिङ अपडेट गर्ने, अब त्यहाँ स्ट्राटेजी हुन्छ अभाइलेबिलिटी अनुसार। जस्तै तपाईँको एप 99.99% अभाइलेबल हुनुपर्छ भने त्यो गाह्रो छ त्यो।
भनेपछि नर्मल ल हामी उबर भन्ने एपको कुरा गरौँ है।
ल
उबर एपमा डेभलपर टिमले एउटा फिचर हाल्ने भयो, अपरेटर टिमले चाहिँ उबर एप कति चलिरहेछ त्यो 99.9% चल्ने भयो होइन। त्यो उसले हेर्दै चाहिँ यताबाट होइन यो हप्ता चाहिँ उबरमा एउटा फिचर हाल्नुपर्छ भन्दैछ, भनेपछि त्यो दुईजनाको क्लास हटाउनलाई अर्पणको काम भयो।
Pretty much, Pretty much.
okay.
त्यो भएपछि operator pretty much doesn't exist क्या। मै हो अपरेटर, अनि लेभल 1 लेभल 3 सपोर्टसँग मैले उ गर्नु पऱ्यो, उनीहरूलाई ट्रेन गर्नु पऱ्यो, एजुकेट गर्नु पऱ्यो, रन बुक्स लेख्नु पऱ्यो। रन बुक्स भन्छ त्यो भनेको चाहिँ बेसिकली एउटा छ कि एउटा डिजाइन, एक डिजाइन एउटा साइड ट्राई गरौँ है। डिजाइन फिलोसफी एकदमै इम्पोर्टेन्ट छ क्या डेभअप्समा। किन भन्दा एउटा कहाँ मैले सुनेको थिएँ कि डिजाइनको बारेमा, त्यसमा चाहिँ डिजाइनको इम्पोर्टेन्स क्या, जस्तै फाइटर जेटमा तपाईँ उड्दै हुनुहुन्छ अरे होइन, अनि क्र्यास हुन लाग्यो अरे अथवा इन्जिन फेल भएर इजेक्ट गर्नु पऱ्यो भने के गर्ने? त्यो इजेक्ट गर्नलाई बटन त थिच्नु पऱ्यो अथवा लिभर तान्नु पऱ्यो, त्यो चाहिँ कहाँ तान्ने त भन्दा कहाँ राख्ने भन्दा ठुलो डिबेट भएको थियो अरे कि। अनि डिजाइनरहरूले चाहिँ ठ्याक्कै सिटको अगाडि राखेको अरे कि, लाइक लड्दाखेरि प्यानिक भएर जहाँ जान्छ नि हात, ह्युमन बिहेभियर अनुसार त्यो चाहिँ इजेक्ट बटन होस् भनेर क्या। अनि त्यो एकदम इम्पोर्टेन्ट, त्यसलाई पनि एउटा सिम्पल रन बुक भन्न मिल्यो होइन, किनकि प्रब्लम भएको बेलामा लिभर पुल गरेर अनि इजेक्ट भयो होइन। त्यस्तै रन बुक्सहरू हुन्छ, त्यो चाहिँ डेभअप्सको टिमले लेख्यो भने चाहिँ एकदम एफिसियन्ट हुन्छ क्या, किनकि उनीहरूलाई डेभलपमेन्ट नै थाहा हुन्छ, अपरेसन्स पनि थाहा हुन्छ, नेटवर्किङ, साइबर सिक्युरिटी सबै थाहा हुनुपर्छ डेभअप्समा।
भनेपछि एउटा एप अथवा एउटा केही एपको मात्र पनि कुरा होइन नि त, अरू प्लेटफर्महरू जस्तै डेस्कटप प्लेटफर्महरू पनि त हुन्छन् नि त होइन?
होइन, डेस्कटप प्लेटफर्म अलिक हुँदैन, मोस्टली चाहिँ वेब हो, डेस्कटप वेब।
ए ओके, ए वेबवाला।
भनेपछि वेब होस्टिङ गर्ने एपहरूको एउटा एउटा केही नयाँ फिचर एउटा कुनै एपमा आउनु अथवा वेब बेस्ड प्लेटफर्ममा आउनलाई there is a lot of thing going at the back, होइन त?
एकदम एकदमै। अनि त्यो रन बुक चाहिँ जस्तै लेभल वानलाई हामीले दिने रन बुक चाहिँ रेड अलर्ट बज्यो भने लाइक 99.9बाट घट्दै गएर ल 80% अथवा 99.8%मा पुग्यो अरे अभाइलेबिलिटी भने के गर्ने, सफ्टवेयर क्याटास्ट्रोफिकली फेल भयो भने के गर्ने भनेर एउटा सिम्पल बुक हुन्छ क्या। अनि उनीहरूले चाहिँ स्टेप बाई स्टेप त्यो बुक फलो गर्ने हो क्या। अनि त्यसमा चाहिँ डिजाइन एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि त्यो प्यानिक भएको बेलामा त्यो मान्छेले देख्नु पऱ्यो।
देख्नु पऱ्यो, एक्ज्याक्टली राइट। अब आउटेज, एप आउटेज हुँदा कति गाह्रो हुन्छ, होइन? नर्मल्ली लाइक अब आफूले केही चलाइरहेछ, सम्झ न, कोही मान्छे उबरकै कुरा, कहीँ कुरेर बसिरहेछ अथवा पे गर्न खोजिरहेछ, केही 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 एपबाट पे गर्न खोजिरहेछ, उसको पे नै गइरहेको छैन उसलाई हतार, that's a lot of panic mode for normal क्लाइन्टलाई पनि त गाह्रो भयो नि त।
अझै क्रिटिकल कुराहरूमा जस्तै अब ब्लड अर्डर गर्नु लाग्छ हस्पिटलबाट, वेब बेस्ड सिस्टम छ भने त त्यो त एकदम इम्पोर्टेन्ट भयो नि त। अनि त्यस्तो कुरामा चाहिँ अभाइलेबिलिटी एकदमै इम्पोर्टेन्ट हुन्छ कि।
देश हामीले यसो सोच्दा केही होइन होला जस्तो लाग्छ, तर सम्झ त लाइक होल हस्पिटल सिस्टम चल्ने त्यो जुन जुन सिस्टममा चल्छ, हाम्रो सानो सानो एप, भोडाफोनको एप, टेलस्ट्राको एपदेखि लिएर there is a lot of things जहाँ चाहिँ यस्तो यस्तो कुराले चाहिँ असर परिरहेको हुन्छ नि त। अनि यो रोलमा पुग्नको लागि वाज युनिभर्सिटी डिग्री इनफ कि you had to do a lot of other things?
No, not enough, not enough, किनकि युनिभर्सिटीमा चाहिँ मेरो ऊ है, अनि यो युनिभर्सिटिजहरूको जेनरली यही फिलोसफी हुन्छ, उनीहरूले चाहिँ हामीलाई कन्टेन्ट सिकाउने भन्दा पनि how to learn भन्ने सिकाउँछ जस्तो लाग्छ कि। अनि त्यो चाहिँ एउटा प्रब्लम पनि देख्छु म। जस्तै नर्सिङ पढ्यो भने सिधै ग्रेजुएट हुने बित्तिकै यो जब रेडी, होइन? अनि यो अहिले आएको छ, अलिक बढी मार्केटमा देखिरहेको छु मैले, जब रेडी प्रोग्रामहरू, सफ्टवेयरको पढाउने, नेटवर्किङ, के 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 मैले देखिरहेको हुन्छु, होइन? त्यो जब रेडी प्रोग्राम एउटा मार्केट ग्याप भएर आएको त हो नि, होइन? युनिभर्सिटीले क्रिएट गरेको जस्तो लाग्छ कि मलाई त्यो अनइन्टेन्सनल्ली। युनिभर्सिटिजमा अलि राम्रो अप टु डेट कोर्सेसहरू भएको भए चाहिँ लाइक त्यो जब रेडी प्रोग्राम नेसेसरी हुन्थेन। तर मैले एउटा दुइटा जब रेडी प्रोग्रामको हेरेको पनि छु सिलेबस, ठ्याक्कै युनिभर्सिटीकै छ कि। अनि त्यो युनिभर्सिटी नपढेर त्यो पढ्नु पऱ्यो हो कि अथवा युनिभर्सिटीमा ध्यान नदिएर हो कि भन्ने जस्तो नि लाग्छ मलाई। तर टेक्नोलोजीमा त्यस्तो up to date course update गरिराख्न गाह्रै छ। त्यही भएर अलिअलि सेल्फ स्टडी त गर्नै पर्छ।
सर्टिफिकेसनहरू केही चाहिएन?
मैले फर्स्ट रोल गर्दा त सर्टिफिकेसन केही पनि थिएन। त्यसपछि चाहिँ मैले एउटा दुइटा सर्टिफिकेसन गरेको थिएँ, क्युबरनेटिजको सर्टिफाइड एडमिन अनि एडब्लुएस सर्टिफाइड इन्जिनियर, अनि अरू एउटा दुइटा टोग्याफको छ आर्किटेक्चरहरूको यताउति। त्यो चाहिँ इन्ट्रेस्ट भएर गरेको। त्यसले जबमा मलाई खासै हेल्प गरेको छैन, तर मोस्टली हेल्प गरेको चाहिँ सर्टिफिकेसन भन्दा पनि मैले अहिलेको रोलमा गर्ने बेलामा मेरो सर्टिफिकेसन थिएन। मैले त्यही रोलमा गर्दा गर्दै हुन्छ नि, जबको अफ इन्टरभ्यू दिँदा दिँदै मेरो अर्को एक्जाम थियो बेलुका सर्टिफिकेसनको। तर सर्टिफिकेसन भन्दा नि एक्सपिरियन्स इम्पोर्टेन्ट लाग्छ मलाई। तर सर्टिफिकेसनले चाहिँ ढोका अगाडि पुर्याइन्छ। त्यहाँ गएर इन्टरभ्यूमा मैले कति मान्छेको इन्टरभ्यू ल्याएको छु, like 50-55 year old इन्जिनियरहरू, होइन? अनि धेरै जस्तोको चाहिँ एक्सपिरियन्स हुँदैन क्या, लाइक अहिलेको न्यू टेक्नोलोजीमा। अनि त्यही पुरानो टेक्नोलोजी हुन्छ, अनि उनीहरू लेगेसी सिस्टम म्यानेज गरेर हुन्छ, अनि नयाँ अलि सिकिन भ्याइसकेको आउँदैन।
त्यसले गर्दा अलिकति गाह्रै हुन्छ नि, किनभने अहिलेको यो ऱ्यापिड चेन्जिङ हुने टाइममा त if you are ल आफू एडेप्ट पनि हुन सक्नुपर्छ क्या।
एकदम।
आफू एडेप्ट भएन भने कहाँ कहिले के हुन्छ थाहा हुँदैन, कता चिप्लिरहेको हुन्छ, आफूसँग त्यो स्किल हुँदैन भरे त्यही आफूले गर्दै गरेको जबलाई फेरि त्यही स्किल चाहिने आउँछ, होइन? आउन सक्ने के अरे पोसिबिलिटी त हुन्छ नि त।
अब मेरै रोलमा हुन्छ नि, लाइक क्युबरनेटिज भन्ने सफ्टवेयर टेक्नोलोजी भनौँ न, एउटा प्लेटफर्म छ। त्यो प्लेटफर्म 4-5 वर्षमा अब्सोलिट हुनसक्छ क्या। र मैले त्यसको लागि के गर्ने त?
एउटा अब कुन चाहिँ कम्पनीले एआईको मोडल क्रिएट गरिदियो अरे, त्यसले सब मोनिटर गरिदिन्छ अरे, अटो डेभअप्स भन्ने आयो। अनि मैले के भने होइन, त्यस्तोको लागि चाहिँ प्रिपेयर्ड हुनुपर्छ जस्तो लाग्छ मलाई।
एउटा सिक्दै जाने, किनभने आफू त्यो पोजिसनमा पुग्नलाई पनि त you did have other experience पनि नि त, भनेपछि केही न केही त भइहाल्छ। But you just have to be able to आफैलाई चेन्ज गर्न सक्नु पऱ्यो, त्यो एडेप्ट हुनु पऱ्यो क्या। त्यो नभइकन त कहीँ पनि।
फिक्स्ड।
अनि सानै उमेरमा त्यो एउटा त्यो टिम म्यानेज गर्ने, अब टिम म्यानेज गर्ने अवस्थामा पुग्दाखेरि कस्तो लाग्दो रहेछ?
त्यो चाहिँ म फोटो स्टुडियोमा हुँदा पनि गर्थेँ होइन, तर त्यस्तो फर्मल थिएन त्यो चाहिँ। त्यो चाहिँ एउटा team lead like IT manager भन्थेँ, तर खासमा IT manage त गर्थेँ मैले, तर mostly it was a senior systems admin role होइन।
कति थियो? 24-25 त थियो होला नि त्यतिखेर।
24-25 वर्ष। त्यतिखेर कस्तो हुन्छ भन्दा रेस्पोन्सिबल लाइक नहुँदाखेरि चाहिँ पावर जस्तो हुन्छ होइन, लाइक त्यो पुग्नुभन्दा अगाडि। तर पुगेपछि चाहिँ रेस्पोन्सिबिलिटीले थिच्छ क्या, like you feel responsible for people अनि responsible for the company also होइन। लाइक इन्टेग्रिटी हुनुपर्छ अनि कम्युनिकेसन स्पेसली, अब जथाभावी बोल्न हुँदैन, बोल्दाखेरि अब हामी प्याच प्याच बोलिन्छ होला होइन, तर प्रोफेसनल्ली कसरी कम्युनिकेट गर्ने, ब्याड न्युज कसरी दिने। मलाई अलिकति ब्याड न्युज दिन आउँदैन होइन, अझै पनि अलि स्ट्रगल गर्छु, तर I'm getting there. तर ब्याड न्युज दिन सक्नुपर्छ जस्तो लाग्छ त्यसमा। तर त्यही हो, you feel responsible for people अनि also it feels good, it feels good अनि it's a great experience. Also it makes you vulnerable. Vulnerable किन भन्छु भन्दा किनकि you don't know what type of people you're managing अनि you might say something or you might do something that might trigger them, and you have to be extremely careful of what you say and you have to be extremely clear. के भन्यो अनि भनेपछि मैले यसरी भन्न खोजेको है भनेर क्लियर गर्नुपर्छ, किनकि इन्टरप्रेट जे जसरी हुनसक्छ। तपाईँको एउटा आफ्नै इन्जिन छ, मेरो आफ्नै इन्जिन छ होइन, त्यो इन्जिनले कसरी लिन्छ थाहा हुँदैन, एक्स्ट्रा इन्फर्मेसन दिनुपर्छ त्यो।
जस्ट क्लियर हुनुपर्छ, क्लियर। र अब किनभने you also manage quite a few people होइन, राम्रै राम्रै छ नि टिममा लाइक। अनि तर जब राम्ररी गर्दा, आफ्नोलाई दिएको एउटा माइल स्टोन प्रोजेक्ट सकिँदा, सबै टिममा गर्दा त that's like the best reward होइन त?
एकदमै बेस्ट रिवार्ड। अनि स्पेसली आफ्नो टिमले चाहिँ, टिम मेम्बर्सहरूले केही अचिभ गर्यो, जस्तै कति स्पेसली डेभअप्समा चाहिँ हाम्रो टिममा चाहिँ लेगेसी सिस्टम्सहरूबाट आएको इन्जिनियरहरू धेरै हुनुहुन्छ कि, अनि लाइक 40-50 इयर्सको नि हुनुहुन्छ, मेरो एजको नि अलिअलि छन् होइन। अनि उनीहरू चाहिँ कोही चाहिँ एकदम डिबिए डेटाबेस इन्जिनियर, लाइक ओराकलको सब थाहा छ, लाइक हार्ड डिस्कको हुन्छ नि कुन रेटमा स्पिन हुन्छ अनि कतिवटा सेक्टर हुन्छ त्यहाँदेखि थाहा छ क्या।
है।
अनि अब कोही कोही चाहिँ युनिक्सबाट आएको, नेटवर्किङबाट आएको, उनीहरूलाई टिसिपी लेयरहरू सब थाहा छ, 7 लेयर्सको सब थाहा छ होइन। त्यस्तो मान्छेलाई कोच गर्नुपर्छ क्या क्लाउडमा, त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। लाइक कसरी how do you train Goliath टाइपको के, अनि केयरफुल हुनुपर्छ आफूले के भनिरहेछ, लाइक उनीहरूको इगो हर्ट होला होइन,
उनीहरूलाई पनि त लाग्छ होला नि त, म यति वर्ष सिनियर भएर म यहाँ पुगिसकेँ, यो सानो भाइले मलाई सिकाउँदैछ।
सिकाइरहेछ हुन्छ नि, त्यो हुन्छ कतिचोटि, अनि सुन्दैन कतिचोटि, अनि
सुरु सुरुमा च्यालेन्ज भएन?
समटाइम्स च्यालेन्ज हुन्छ, sometimes you just let them fail अनि you pick them up. अनि कोही कोही मान्छे चाहिँ कम्प्लायन्ट हुन्छ, अनि कम्प्लायन्ट मान्छे चाहिँ इजिली लर्न पनि हुन्छ क्या, like they know they have to learn something new. मलाई पनि 50 इयर्स भएपछि अर्को 30 इयर ओल्ड म्यानेजर आउन सक्छ, मेरै आफ्नै सेल्फ रिफ्लेक्सन होइन, एआईको एउटा कम्प्लेक्स एल्गोरिदम के होला जुन चाहिँ मलाई केही आउँदैन, मेरो दिमागले कम्प्रेहेन्ड गर्दैन, उसले चाहिँ बच्चैदेखि देखिरहेको भएर उसलाई इजी हुन्छ हुनसक्छ होइन।
अबको बच्चाले त अब आफ्टर 30 इयर्स त like they are doing everything with AI नि।
उनीहरूले त त्यही, everything with AI or everything manually.
It's यो एकदम डिबेटेबल कुरा छ क्या। यसले राम्रो पनि गरेको छ, नराम्रो पनि छ क्या। जे कुराको पनि त्यही हुन्छ क्या। टेक्नोलोजीको मात्र होइन, कुनै पनि कुराको प्रोज र कोन्स हेरेर रिस्क र बेनिफिटको कुराहरू आउँछ नि त जेमा पनि। अब एआईको कुरामा नर्मल हामीले सानो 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 कुराहरू पहिले अब सम्झना, 5 वर्ष अगाडि कस्तो थियो एआई, अब त्यो गुगलमा हामीले क्वेसन सोधेर एन्सर आउने कुरा र अहिलेको च्याट जिपिटीको हेर्दाखेरि कस्तो डिफ्रेन्स छ नि कम्प्लिटली।
अनि त हामीले गरेको थियौँ नि एउटा असाइनमेन्टमा, त्यो त धेरै सिम्पल थियो नि।
अँ, म्याकडोनल्ड्स।
म्याकडोनल्ड्सको।
म्याकडोनल्ड्स होला, अँ।
त्यो त धेरै सिम्पल त्यो हेरी त अहिले त एआईको फर्स्टमा चाहिँ मलाई कस्तो अचम्म लागेको थियो कि कसरी, लाइक how भनेर, सडनली के, सडनली आएको हो नि त ओपन एआईको जिपिटी, होइन?
यस्तो आयो कि यसरी लियो कि त होल वर्ल्डलाई नै अन्डर स्विप गरिदियो क्या। त्यस पछाडि if you think about it, specially इन्डियामा चाहिँ, किनभने मैले यो there are couple of YouTube channels in India, they are damn good with AI क्या। त्यो इन्फर्मेसन दिने पनि एकदम राम्रो तरिकाले क्या। किनभने इन्डिया भनेको अब जे जसले जे हो भने आइटीको इपिसेन्टरै हो क्या इन्डिया भनेको चाहिँ। इन्डियामा जति त्यो गाना आफै गाना लेख्नु पनि पर्दैन रहेछ अहिले त। मलाई यस्तो खालको गाना दे भनेपछि गाना कसको भोइसमा दिने ल, त्यो पनि आएको छ। अनि त्यस पछाडि भोइसले त्यो के अरे एक्टरहरूको डिफ्रेन्ट डिफ्रेन्ट भोइसको। अनि अहिले त अब त भिडियो भिडियो जेनेरेट गर्ने चाहिँ म छक्क परेको थिएँ हेर्दाखेरि यार, प्लिज जेनेरेट अ भिडियो यस्तो यस्तो भनेपछि त कस्तो राम्रो भिडियो जेनेरेट गर्ने।
भोइस क्लोन। ए
त्यो ड्रोन फुटेज हालिदिएको छ। मैले एउटा ट्राई गराएको थिएँ जर्भिस बेको, ड्रोन फुटेज हालेको छ यार एचडीमा।
AI generated.
AI generator ए खै अब त्यो I stock इमेजेसहरू युज गर्छ होला तिनीहरूले, होइन?
अँ अँ
तर मजाले डिस्क्रिप्सन चाहिँ एआईले भनेको छ क्या अब जर्भिस बेको बारेमा एकदम मजाले क्या। You will never know कि यो चाहिँ मान्छेले बनाएको भिडियो होइन, यो एआईले बनाएको भिडियो भनेर क्या। पहिले पहिले याद छ, अलिअलि त्यो हाम्रो युटिएसहरूमा ट्रेनिङ मेटेरियलहरूमा रोबोटले बोले जस्तो लाग्थ्यो नि, मान्छेले बोले भने।
त्यो ए अँ अँ अँ
अहिले चाहिँ अब त्यस्तो रियल टाइममै हुन्छ नि त।
अँ अँ मैले एउटा युट्युब, मेरो युट्युबमा एउटा हालेको छु होइन इन्टरभ्यूको, त्यो चाहिँ मलाई कसैले इन्टरभ्यू लिएको जस्तो गरेर गरेको छु। अनि त्यो फुल इन्टरभ्यू सिरिज चाहिँ एआई जेनेरेटेड हो कि।
है।
अनि मैले भोइस पनि इन्टरभ्युवरको भोइस चाहिँ एआई जेनेरेटेड हो कि।
त्यही त, अस्ति एउटा हेर, त्यो च्याट जिपिटीमै त्यो भोइस आयो नि त अहिले।
अँ
त्यो भोइसवाला कमान्ड, त्यो गफ गर्ने तरिका सुन्दै त्यो गर्लफ्रेन्ड बोलेको जस्तो छ पुरै।
अँ
त्यो मान्छे रोबोट होइन, गर्लफ्रेन्डहरू जस्तै सिरी एलेक्साहरूले कसरी बोल्छ होइन, it's completely different क्या त्यो।
अँ
अब सबैको आफ्नो एउटा कुरो हुन्छ होइन। अनि त्यही त, डिसवासिङ क्लिनिङबाट वान अफ the top जे भनौँ भने आइटीको one of the top jobs in Australia भनौँ न।
almost Almost.
It is one of the, like, if you count, if you think about it, there are others as well, but I think top फाइभमै पर्छ होला त्यो लेभलको job with that much, with good amount of money भनौँ न। त्यो गर्दाखेरि अनि अब त्यहाँबाट माथि के त?
त्यहाँबाट माथि भनेको it's a 10-15 year journey होइन। मलाई चाहिँ साइडवेज पनि इम्पोर्टेन्ट लाग्छ कि, लाइक मलाई अहिले एकदम इन्ट्रेस्टिङ लागेको अरू कुरा बाहेक जब रिलेटेड कुरामा चाहिँ साइबर सिक्युरिटीमा हो क्या। अनि किनकि हाम्रो रोल चाहिँ एकदमै सिक्युरिटीसँग मेल्ट हुन थालेछ कि, लाइक डेभअप्सले एप डिप्लोय गर्छ, म्यानेज गर्छ, तर who is going to secure it, who is going to monitor the security events होइन। अनि अब तपाईँलाई थाहा छ मेडी ब्याङ्क अनि अप्टसहरूको कस्तो सिम्पल सिम्पल ह्याक हो यिनीहरू, कम्प्लेक्स ह्याक होइन, जस्ट सिम्पल इन्फर्मेसन थाहा हुनेले लगाम लगायो भने गर्न सक्ने टाइपको होइन। त्यो जिरो डे पनि होइन, जिरो डे भल्नरेबिलिटी भनेको चाहिँ तपाईँले आज एप डिप्लोय गर्नुभयो, आजको आजै ह्याक भयो, त्यो ह्याक पनि त्यही नयाँ फिचर युज गरेर, त्यो भनेको जिरो, त्यो खतरा, त्यो त एकदमै टप लेभल 1 लेभल एक्स कति हन्ड्रेड ह्याकर हुनुपर्छ होइन। यो अरू अप्टसहरू यिनीहरू भनेको चाहिँ just publicly available information मिसकन्फिगरेसनबाट भएको ह्याकहरू हो कि। अनि यिनीहरू चाहिँ जसले पनि गर्न सक्छ क्या, if enough time spend गऱ्यो भने। मोस्ट पिपल अलिक टेक्निकली थाहा हुनु पऱ्यो। त्यस्तो कुराहरू इजिली फिक्सेबल छ। तर यस्तो फास्ट मुभिङ वर्ल्डमा हुन्छ नि, सफ्टवेयर कति कम्पनीहरूले 100 100+ features deploy गर्छ एभ्री डे। त्यस्तो कम्पनीहरू जस्तै गुगलमै कति थाउजन्ड्स अफ फिचर्स आउँछ, लाइक रिलिज हुन्छ एभ्री डे होइन, कति उनीहरूको कति थाउजन्ड एप्सहरू छ। त्यस्तो फास्ट मुभिङ पेसमा सिक्युरिटी चाहिँ अलिकति ल्याकलस्टर नै हुन्छ क्या। लाइक सिक्युरिटी टिमहरूलाई मैले ड्रिल गरेर त होइन होइन, अब अडियन्समा कोही सिक्युरिटी इन्जिनियर्स हुनुहुन्छ भने, तर डेभअपसँग प्यारल छैन भने त्यो चाहिँ it's going to hold them back के। Security team is going to hold them back। त्यही भएर सिफ्ट लेफ्ट भन्छ डेभलपमेन्ट साइकलमा चाहिँ। सिफ्ट लेफ्ट भनेको चाहिँ डेभअप्स इन्जिनियर चाहिँ डे वानदेखि नै इन्भल्भ हुने के। अनि सिक्युरिटी पनि डे वानदेखि नै इन्भल्भ भयो भने चाहिँ त्यो केमा पनि फ्रिक्सन आउँदैन कि। अनि त्यसलाई चाहिँ डेभसेकअप्स भन्छ अहिले नयाँ टर्म, डेभसेकअप्स। मेरो रोल टेक्निकली डेभसेकअप्स हो, तर we getting there, we still getting there। कति कुराहरू सिक्नु छ अझै हाम्रो कम्पनीमा। स्पेसली एजुकेसन, डेभलपरहरूलाई डेभअप्सको थाहा हुँदैन धेरै, उनीहरू कोड मात्रै लेख्छन् होइन। अनि मेरो नेक्स्ट चाहिँ मलाई चाहिँ मेरो टिमलाई चाहिँ फुल्ली डेभसेकअप्स इनेबल्ड बनाउनु छ। त्यति नै हो अहिलेको short term।
With your own personal growth, जहाँ रिसर्च, अघि रिसर्च बायोमेडिकलवाला रिसर्चहरूको कुरा, अनि अलिअलि मेन्टोर प्लस आफ्नै त्यही त्यो जुन रजिस्टर गरेको कम्पनीको रिसर्च गर्ने कुरादेखि लिएर। अनि मैले है जस्तै अब धेरै इमिग्रेन्ट्सहरू नेपालबाट अरू अरू देशबाट आउँदाखेरि they are just त्यो IT पढिदिन्छन्, अनि आइटीकै कुरा गर्दाखेरि IT पढिदिन्छन्, अनि के अरे एउटा स्पेसिफिक मेजर अथवा केही नलिकनै उनीहरूको अन्डर ग्रेजुएट डिग्री सकिन्छ क्या। अनि मैले धेरैलाई सोधेँ, अनि the way pass out हुँदाखेरि मेजर के थियो भन्दा सबै थियो पढेको भन्छन् क्या। अनि त्यसले त पछिलाई त खासै हेल्प गर्छ जस्तो लाग्छ र त्यस्तो कुराले त गर्दैन नि त, किनभने you're not एउटा मेजर छैन भने you're literally अब इन्फर्मेसन सिस्टममा पढ्नु आएको छ, के अरे बिजनेस प्रोसेस इन्जिनियरिङ पनि पढेकै छ, त्यो इआरपीवालाहरू होइन पढेकै छ, C++ पढेकै छ, अब ओराकलहरू त पक्कै पढाउँदैन भनेर अहिलेको कलेजमा के छ थाहा छैन, युनिमा चाहिँ पढाउँछ। अनि अब जाभा एसक्युएलहरू छोइदिएकै छ होइन, बिजनेसको सब्जेक्टहरू पनि पढाएकै छ नि त। त्योभन्दा त मेजर लिएर एउटा कुनै मेजरमा गर्दाखेरि, तर फेरि त्यो त्यस्तोलाई गाइड चाहिँ कसले गर्ने त अब?
मैले त्यो फर्स्ट टाइम सुनेको यार, मेजर छ मेजर हुँदैन भनेर।
यत्तिकै नर्मल नेटवर्क सिस्टम पढिदिन्छ नि, they are done क्या। Because त्यो मैले भनेको चाहिँ जस्तै उनीहरू कलेजले त एउटा मेजर चुज गर्न हुन्छ, बट they जे पनि चुज गरिदिने क्या, त्यो करियर पाथमा जान भन्दा पनि पास हुने सब्जेक्ट क्या सजिलो।
ए ए ए
त्यस्तोलाई चाहिँ अब कसरी गाइड गर्न सकिन्छ जस्तो लाग्छ? किनभने कलेजले त गाइड गर्दैन यस्तो कुराहरू।
गर्दैन, त्यस्तोलाई गर्दैन। आइटीमै इन्ट्रेस्ट छ भने चाहिँ कोही अलरेडी आइटीको फिल्डमा छिरेको ट्रस्टेबल पर्सनलाई सोध्नुपर्छ जस्तो लाग्छ। लाइक मैले यो पढेको छु, मलाई चाहिँ यो कुरामा इन्ट्रेस्ट छ है, लाइक जेनरली आइडिया नभए नि मलाई यो कुरा चाहिँ फेसिनेटिङ लागेको थियो अनि मलाई यो कुरामा करियर बनाउनु मन छ भनेर सोध्यो भने लाइक सजेसन आउँछ जस्तो लाग्छ। मेरो एक्सपिरियन्समा मैले सुनेको छु, ए भाइ पाउँदैन आइटीमा जब, मैले पाएको छैन भन्ने सोधेको छु मैले धेरै होइन।
I think 90% of the people नै त्यही भनेर हुन्छ।
तर स्टुडेन्ट्स, त्यो सबैलाई लागु हुँदैन, सबैको आफ्नो जर्नी हुन्छ, सबैको आफ्नो लगाम र खुबी पनि हुन्छ होइन।
90% of the students भनौँ न।
तर मेन इम्पोर्टेन्ट चाहिँ लगाम हो भन्छु म। एउटा ट्रस्टेबल मान्छेलाई सोध्नुपर्छ जस्तो लाग्छ क्या, अलरेडी IT पढेको, आइटीमा रोल अब आफ्नो हुन्छ नि चाहेको फिल्डमा रोल भएको मान्छेलाई सोध्यो भने चाहिँ अनेस्ट एन्सर आउँछ जस्तो लाग्छ मलाई।
अनि के अरे जस्तै इन्फर्मेसन त अभाइलेबल छ नि त, जस्तै एउटा सेलेक्ट गरेर एउटा जबको लागि के चाहिन्छ भनेर हामीले गऱ्यो भने seek.comमा इजिली अभाइलेबल छैन जबको लागि। तर अब हो त्यसैको लागि चाहिँ युनिभर्सिटी डिग्रीले चाहिँ त्यो ढोकासम्म चाहिँ पुर्याइदियो, अनि सर्टिफिकेसनले ढोका खोल्न दिन्छ, टु बी अनेस्ट राम्ररी भन्दाखेरि। अहिलेको धेरै जबहरूमा हेरेको सर्टिफिकेसन is way important क्या, किनभने त्यो अनि यदि अन ह्यान्ड एक्सपिरियन्स छ भने त अब धेरै सजिलो हुन्छ नि त।
अन ह्यान्ड एक्सपिरियन्स अनि लाइक के गरेको देखाउन सक्नु पऱ्यो कि। क्लेम गरेँ चाहिँ मैले पुरा, के भनौँ अब एउटा इक्जाम्पल, मैले एउटा एप बनाएको छु अनि त्यो एपले चाहिँ यस्तो यस्तो गर्छ, XYZ गर्थ्यो भनेर भन्यो भने देखा भन्छ कि। अनि कहिलेकाहीँ चाहिँ अब त्यस्तै एप डेभलपमेन्टको एक्सपिरियन्स मान्छे परिदिन्छ इन्टरभ्यूमा, के गर्ने सोधिन्छ अरे, एकदमै वियर्ड वियर्ड क्वेसन सोधिन्छ होइन। अनि त्यही भएर एक्सपिरियन्स अलिअलि लिनु, लाइक साइड आफ्नो प्रोजेक्टहरू गरेर, अनि मैले आफ्नै प्रोजेक्टहरू यत्तिकै इन्ट्रेस्टेड भएर गरेर कति सिकाएको छु कि, लाइक होम ल्याब क्रिएट गरेर हुन्छ नि, घरमा एउटा सर्भर, क्यामराजहरूको फिड आउने, अनि त्यसपछि मिडिया सर्भरहरूमा पनि बनाउन सकिन्छ, होम लोकल स्टोरेजमा न्यास बनाउन सकिन्छ होइन। होम ल्याबको युट्युबहरू कति छ, युट्युब च्यानलहरू हेऱ्यो होइन। अनि आफूलाई केमा इन्ट्रेस्ट छ, जस्ट टेक्नोलोजीमा एक्सपोज हुन्छ नि। तपाईँले होम ल्याबको बारेमा यत्तिकै हेरेर एउटा होम ल्याब मलाई एउटा डकुमेन्ट सेयरिङ चाहिएको छ, अनि एउटा फाइलहरू यो कति रेकर्डिङ भइरहेको छ होइन, त्यो मलाई स्टोर गर्नु छ, क्लाउडमा त महँगो पर्छ भन्यो भने त्यसमै कतिवटा टेक्नोलोजीमा एक्सपोज भइसक्यो क्या मान्छे।
है।
अहिले डकरमा एक्सपोज हुन्छ होइन, कन्फिग्रेसन ल्याङ्ग्वेज एन्सिबल टेराफर्महरूमा हुन्छ, बेसिक सर्भर म्यानेजमेन्टमा हुन्छ, फेल हुन्छ होला, कमोडिटी हार्डवेयर युज गरेर हुन्छ, कहिलेकाहीँ रिस्टार्ट भइदिन्छ, त्यसको लागि नोटिफिकेसन चाहियो, मोनिटरिङ त्यहीँ भयो, सिम्पल मोनिटरिङ होइन। कति कुराहरू सिकिन्छ क्या यत्तिकै पनि।
तर एउटा त त्यो ग्याप छ नि त, पढाइ सकेर जुन त्यो टिआरमा जान्छ नि, त्यस पछाडि जब मार्केटमा जान र त्यो पढाइ सके पछाडिको जुन ग्याप हुन्छ नि, हो त्यो ग्यापलाई क्लोज गर्नलाई चाहिँ there needs to be someone के।
There needs to be someone, exactly.
I think someone like you, जसले चाहिँ जस्तै if you can, मेरो ओपिनियनमा चाहिँ if you can के अरे एउटा वेबसाइट बनाएर फेसबुकमा सेयर गरेर वेयर एभ्रिथिङ इन्फर्मेसन छ सबै, तर इन्फर्मेसन धेरै ठाउँ छ नि त, एकै ठाउँ भेटिँदैन नि त। अब IT भनेको धेरै भेग छ, IT भनेको it's to भेग क्या। अनि यसो इन्फर्मेसनहरू चाहिँ इजिली अभाइलेबल, लिङ्कहरू त्यसरी राखिदिएर त्यो गऱ्यो भने धेरै सजिलो हुन्छ होला क्या मान्छेहरूलाई, if they want to, किनभने सबैले खोज्दा पनि खोज्दैन टु बी अनेस्ट। कति कुरा त खोज्न ल, कति कुरा त जब मलाई थाहा थिएन यो आफूले गरेको जबको बारे, डेभलपर पनि थाहा थियो, अपरेटर पनि थाहा थियो, तर त्यो हुन्छ भनेर कसले सोचेको हुँदैन नि त होइन।
बिचको होइन, त्यही त, त्यही त।
अब हामी त नर्मल हामीले सोच्दाखेरि ए नेटवर्कको काम गर्नलाई हल्का नेटवर्किङ अब त्यो मेजर भएकोले सिसिएनए, सिसिएनपी, सिसिआइईहरू छ, अनि त्यो गऱ्यो भने नेटवर्क गर्दा गर्दै नेटवर्क इन्जिनियर हुन्छ, अनि आर्किटेक्ट हुन्छ, नेटवर्क आर्किटेक्ट, त्यो एउटा थाहा छ नि त त्यसैमा कहाँ। तर कोडरको बारेमा सोध्ने हो भने त थाहा छैन नि त, फ्रन्ट डेभलपर हुन्छ, ब्याक एन्डवाला हुन्छ, त्यस पछाडि एउटा मात्र गर्ने डिजिटल मात्र हेर्ने हुन्छ, कोही अब सिनियर हुन्छ, धेरै कुरा छ नि त त्यस्तो। अनि त्यो बाहेक पनि त अरू त छ नि IT, project manager हुन्छ, म्यानेजर हुन्छ, त्यस पछाडि प्रोडक्ट म्यानेजर हुन्छ, there are so many things क्या हो। यस्तो बारेमा चाहिँ अलिकति information readily available, I think it will help not even not only immigrant कि सबैजना क्या।
मेरो वेबसाइट त छ एउटा होइन, CRTX भन्ने, त्यही रिसर्चवाला, तर त्यो चाहिँ टेलर्ड फर क्लाइन्ट्स, क्लाइन्ट्सको लागि।
Clients. I think
तर that's a great idea.
you can think about it. अनि रिसर्च गरेर मान्छे अब हेर लिङ्कडिनमा खोजेर we can always ask, आफूले रिसर्च गरेर what are the pathway, what are the certificate, त्यस्तो भयो भने I think we could really help someone जस्तो लाग्छ क्या।
I am more than happy to help, मैले गरेको पनि छु होइन। अनि लाइक म यङ हुँदाखेरि मलाई कसैले गाइड गरेको भए मलाई धेरै सजिलो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई।
अफकोर्स
ए यस्तो गर, मेरो मेन्टर त हुनुहुन्थ्यो एकजना, तर उहाँबाट त्यस्तो धेरै टेक्निकल नलेज पिएमबाट, प्रोजेक्ट म्यानेजरबाट टेक्निकल कुरा केही सिकिँदैन जस्तो लाग्छ।
प्रोजेक्ट
नो अफेन्स टु एनी पिएम्स।
होइन, प्रोजेक्ट म्यानेजर अब not necessarily आइटीमै हुन्छ भन्ने पनि छैन नि त फेरि। You can think about project manager for any project that's go ongoing प्रोजेक्टमा म्यानेज गर्ने हो नि त, टु बी अनेस्ट भन्ने हो भने। अनि कम्प्लिट गराउने काम हो, You done.
त्यो कम्प्लिट गराउने काम हो, के के बाँकी छ।
बिएले पनि त्यही काम गरेको हुन्छ क्या, त्यो प्रोजेक्ट म्यानेजरको काम आउँछ क्या बिएमा, if you are working in small companies होइन। बिग कम्पनीमा अब अलिकति रोल फरक हुन्छ त्यसको, कसरी गर्ने भनेर हुन्छ, त्यो आफ्नै ठाउँमा छ। अनि त्यही त, धेरै लामो यात्रा, 11 वर्षमा you reached. अब मैले देख्दाखेरि अब कहाँबाट कहाँ पुग्यो भन्ने नै हो नि त त्यो भनेको त।
हो, रिफ्लेक्ट गर्दाखेरि जर्नी चाहिँ इजी चाहिँ थिएन जस्तो लाग्छ मलाई है, किनकि बिचमा बिहे पनि गरियो होइन, पिआरको स्ट्रेस पनि हुन्थ्यो।
हो, त्यो पिआरको स्ट्रेस हुँदा चाहिँ कस्तो लाग्यो? लाइक अरू सबैको चाहिँ अब नि अब अलिक कलिलै थियो नि त आफू, अब उमेर त्यो एउटा लेभलको पनि पुगेको थिएन फेरि, त्यही अनुसारले पोइन्ट्स 5 पोइन्ट भनेको पनि धेरै हो त्यो बेलामा, किनभने we just 70मा आइटीमा जस्ट 70मा आएको थियो।
ओहो,
After that everything change, it went up to 80 90 कति पुग्यो होइन। अनि त्यो हुँदा चाहिँ कस्तो लाग्यो? अलिक दुःख लागेन?
दुःख लागेको थियो नि। मेरो चिनेको धेरै जस्तो मान्छेहरू मेलबोर्न जानुभयो, कोही कोही रिजनल गए होइन। मेरो जब थियो यहाँ, अनि मलाई चाहिँ रिस्क लिन मन लाग्यो अलिअलि, लाइक त्यहाँ गएर रिजनल गएर फेरि आउला नआउला होइन, स्टार्टदेखि युज सुरु गर्नुपर्छ, त्यो पनि एउटा बिग रिस्क हो नि त होइन।
हो।
त्योभन्दा बरु मेरो टिआर सकिन्जेल बस्छु म भने, अनि टिआर पनि सक्यो, मैले अप्लाई गरेको थिएँ होइन, एक्सप्रेसन अफ इन्ट्रेस्ट। टिआर पनि सक्यो, अनि मेरो वाइफको चाहिँ स्टुडेन्ट भिजा अप्लाई गरेको थियो, अनि उसले पढ्दा पढ्दै आयो कि इन्भिटेसन, अनि उसले ड्रप गरिदियो कोर्स, अनि अहिले पढिरहेछ। त्यही भएर मेरो वाइफले पनि धेरै हेल्प गराएछ मलाई फाइनेन्सियली, गरेकी छिन् होइन। अनि त्यही भएर उसले अहिले फुल टाइम पढिरहेको छिन् कि, त्यो भएर होइन कि जस्ट मेरो त करियर भयो, उसको पनि, उसले साइकोलोजी हो उसको प्यासन, अनि साइकोलोजीमा जस्ट हुन्छ नि do your thing flourish भनेर हुन्छ नि, एउटा बिग इन्भेस्टमेन्ट।
आफूले आफैलाई त हो नि सबैभन्दा ठुलो इन्भेस्टमेन्ट गर्ने भनेको त।
त्यही। अनि तर पिआर नहुँदा चाहिँ 2 वर्ष चाहिँ स्ट्रेसै भएको थियो, लाइक म हल्का वेट गेन पनि गरेको थिएँ।
है हो र? कहिले वेट गेन नगरे, कहिले मोटो थिएन तिमी?
वेट गेन गरेँ, अनि त्यतिखेर अब त्यस्तै हो, खानकी पनि राम्रो हुन्थेन होइन। अनि तर पिआरकै टेन्सन थियो के। अनि तर पिआर पाएपछि चाहिँ म लस्ट चाहिँ भएँ, पिआर पाएपछि चाहिँ म लस्ट भएँ। किन भन्दा पिआर नपाइन्जेलसम्म चाहिँ एकदमै एउटै गोल हुन्छ नि, त्यो गधाको यसरी लगाएको हुन्छ नि, त्यो मात्रै देख्छ होइन। अनि त्यो ट्वाक्क आयो, अब के गर्ने
के गर्ने गर्ने?
के गर्ने, मैले त त्यो सोचेकै छैन, ए सोचेकै छैन। ल एउटा एसपिरेसन लिएर आएको छ आइन्स्टाइन र ओपनहाइमरबाट होइन, त्यो त लफ्टी एसपिरेसन हो नि त, त्यो त that something that keeps you going, तर के गर्ने भनेर त थाहा छैन नि त। अनि लस नै भएको थिएँ होइन। अनि के गर्ने के गर्ने भयो, यत्तिकै टेक्नोलोजीमा इन्ट्रेस्ट छ गरिरहेको थिएँ, अनि त्यही गर्दा गर्दै जब पनि पाएँ, अनि ग्रान्डभिल सरेँ होइन। अनि त्यसपछि कति 1-1.5 वर्ष चाहिँ म के गर्ने, like what do I do with my life टाइपको भयो। अनि तर त्यो बिस्तारै फिर्ता आउँदो रहेछ, लाइक
एकछिनको रमाइलो त हो त्यो पिआर सबै कुरा होइन त।
एकछिनको लाइक एक दिन।
जस्तै हाम्रो नेपालमा त्यसै भन्दैन नि त, जे कुरा आफूसँग हुँदैन त्यसको मोह लास्टै धेरै लाग्छ अरे क्या, भ्यालु पनि कस्तो हुन्छ, तर जुन दिन आफूसँग हात आइन्छ it doesn't have anything के मसँग त भइहाल्यो नि भन्ने हुन्छ नि त।
मैले त पिआर आएको दिन सेलिब्रेट पनि गरिनँ, पिआर आयो भने अनि ओके what next टाइपको के।
किन?
एउटा मान्छेको दिमाग कसरी चल्छ भन्दा एउटा डोपामिन भन्ने हर्मोन छ के, अनि त्यो हर्मोन चाहिँ मान्छेले प्लेजरको हर्मोन भन्छ होइन, तर एक्चुअलमा चाहिँ त्यो चाहिँ मोटिभेसनको हर्मोन हो कि। जस्तै एज अ मङ्की होइन, हामी पनि मङ्कीको एउटा स्पेसिसबाट आएको, कजन्सबाट, मङ्कीबाट आएको त होइन होइन, तर मङ्कीको कजन्सबाट आएको एउटा होमिनिन भन्ने के अरे स्पिसिस होइन, त्यो हिँडिरहेको छ अरे। अनि यस्तो के अरे बाटोमा यत्रो बुस देखेर, अनि त्यो बुसमा रातो चेरी देखेर होइन नि, त्यो चेरी देखेपछि त अनि ढ्वाक्क डोपामिन हिट हुन्छ क्या त्यतिखेर चाहिँ, किनकि उसको त्यो फुड हो नि त। अनि डोपामिन सिस्टम चाहिँ त्यसको लागि बनेको हो कि बायोलोजिकली होइन। डोपामिन हिट हुन्छ नि, त्यो डोपामिन हिट भएपछि मैले के देखेँ भर्खर र मैले कहाँनिर देखेँ, कसरी देखेँ, कुन एङ्गलमा देखेँ, के गर्दै थिएँ, त्यो सबै कुरा मेमोरीमा जान्छ कि। अनि जब तपाईँलाई आफूले फर्स्ट टाइम ड्रिङ्क गरेको याद होला, त्यतिखेर पनि एकदम डोपामिन हिट हुन्छ फर्स्ट टाइम। अनि जब यो कन्सटेन्ट
त्यही फर्स्ट टाइमको मात्र याद होला, त्यस पछाडि त जति खायो लागिहाल्थ्यो।
फर्स्ट टाइम अब जस्तै 6 महिनापछि पनि कहिलेकाहीँ 6 महिना 5 महिनापछि ड्रिङ्क गर्दा पनि रमाइलो लाग्छ नि, त्यो पनि डोपामिनले गर्दा हो कि। अनि डोपामिन चाहिँ एकदमै रुथलेस क्यालकुलेटिङ हर्मोन हो भन्छ कि फ्रन्टल कोर्टेक्सको लागि। अनि त्यो एउटा कुनै कुरा पर्स्यु गर्दा, ब्याक टु मेरो लाइफमा आउँछ है, कुनै कुरा पर्स्यु गर्दाखेरि चाहिँ त्यो डोपामिनले ड्राइभ गरेर हुन्छ क्या। जस्तै PR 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 goal देखेको छ, जस्तै त्यो मङ्कीले त्यो चेरी छ है त्यहाँ, मैले लास्ट टाइम देखाएको थिएँ भनेर खोज्दै गएको जस्तै PR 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 होइन। जब आयो नि, आउने बित्तिकै डोपामिन डिप्लिसन भयो क्या। डिप्लिसन हुन्छ अनि त्यो सेलिब्रेट गर्ने केही नै छैन। वाट्स नेक्स्ट, नयाँ अहेड, लुकिङ अहेड केही पनि छैन, there is no dopamine. जब तपाईँले हात तपाईँले हुन्छ नि यस्तो गरेर म त्यो पानी लिन्छु भने पनि that's dopamine के, that's dopamine doing it. Different circuits हुन्छ ब्रेनमा होइन, मोटरको लागि डिफ्रेन्ट हुन्छ, मेमोरीको लागि डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट सर्किट ड्राइभ गरेको हुन्छ। वान अफ the drive चाहिँ मुभमेन्ट पनि हो कि, फरवर्ड लुकिङ पनि। डोपामिन छैन भने हुँदैन क्या। अनि त्यतिखेर चाहिँ लाइक के गर्ने लाइफमा भएन, मलाई थिएन होइन। मैले सिटिजनसिप लिएँ, सिटिजनसिप नि मैले हाहाहुमा लिएको। अनि त्यतिखेर पनि मलाई खासै लिइहालेँ, तर मैले कस्तो like I didn't feel like myself के। लिएपछि ल म त नेपाली पनि होइन, सेट अस्ट्रेलियन पनि होइन, उ एम I जस्तो भएको थियो।
DevSecOps.
डेभसेकअप्स हो।
Middle man.
मेरो middle man, man in the middle होइन, middle man takes the biggest cut भन्छ नि। के अरे, अनि मलाई चाहिँ कस्तो लागेको थियो अब यो एकदम डिपली पर्सनल कुरा होइन, तपाईँले सिटिजनसिप लिनुभएको छ, कस्तो फिल भयो तपाईँलाई?
अब मेरो चाहिँ एउटा त्यो at that time I was trying to get into one job, त्यसको लागि I had to त्यो त्यही जब मोटिभेट, अहिले डोपामिनको कुराहरू त्यही थियो क्या, किनभने मैले त्यो त्यहाँ देखाएको थिएँ अनि त्यसको लागि लिएँ, सबै थोक भयो, बट I couldn't go होइन, सम रिजन घरमा न्यु बर्न थियो, यतिकै त्यो छोडेर जान त्यो ट्रेनिङको लागि it was not feasible option क्या। त्यस पछाडि अब लिए त हालियो, अब के चाहिँ गर्ने त भन्ने खालको त्यस्तो खासै not that excited, त्यो त्यतिको लागि लिएको थियो क्या।
It was a transaction.
Transaction exactly.
मैले चाहिँ लिएँ होइन, अनि लिएपछि चाहिँ मलाई ला हुन्छ नि रिफ्लेक्ट गर्न थालेँ। अनि ल म त अब नेपाली भन्न पनि like I felt I didn't deserve to say it के। अनि अब अस्ट्रेलियन कसरी हुने त, what makes an Australian? अनि म त डिस्पेयरै भयो, पिआर भन्दा नि बढी डिस्पेयर भयो मलाई त। ल के गर्ने? अनि मैले चाहिँ पिआर नहुँदा पनि मलाई एयरफोर्समा इन्ट्रेस्ट थियो कि।
ओके।
अनि मैले एयरफोर्समा त्यतिखेर इन्क्वायर गरेको थिएँ, तर पिआर चाहिन्छ, सिटिजनसिप चाहिँदो रहेछ। अनि मैले एयरफोर्समा अप्लाई गरेँ। अनि त्यसपछि मलाई स्टिल डाउटफुल छु, लाइक हुन्छ नि अब मलाई चाहिँ मेरो डिफेन्स मेकानिजम है, कसैले तपाईँ अस्ट्रेलियन होइनस् भन्यो भने I'm Australian किनकि I have defended my country भन्न पाउँछु नि त एयरफोर्समा गएपछि त होइन।
ओके।
तर लास्टमा म जोइन गरिनँ, त्यही भएर अब यहीँ छु होइन, त्यही भएर गरिनँ होइन। छोरी पनि भयो एउटा चाहिँ, अनि अर्को चाहिँ मेरो mentor, my mentor walked me out of it. अनि मलाई पनि अलिअलि डाउट नै थियो किनकि it was a के अरे रिबाउन्ड डिसिजन के। मैले इन्टरभ्यू पनि दिइसकेको थिएँ अर्को इन्टेक, मार्चको इन्टेकमा कहाँ लाँदो रहेछ उसमा, के अरे वाटसन बे हो कि कहाँ, जार्भिस बे हो कि वाटसन बेमा चाहिँ बुट क्याम्प हुँदो रहेछ एक महिना।
एउटा अब एयरफोर्सको यहाँ रिचमन्डमा चाहिँ बेस छ, तर I think ट्रेनिङको लागि you have to go other अर्को ठाउँ हो।
अनि त्यसपछि त्यहाँ ट्रेनिङ दिन्छ अरे, अनि त्यसपछि डिप्लोय गर्छ अरे के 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 भने ओके। अनि वाइफसँग कुरा गरेँ, अनि अब if that's your passion go for it टाइपको कुरा होइन। अनि मुभ हुने पर्ने रहेछ होइन।
अनि धेरै कुरा थियो। अनि अर्को कुरा चाहिँ like I wanted to go and live with the Aboriginal people के। अनि गएर live with them for weeks अनि लर्न their ways, अनि त्यसपछि sort of try to be in their mind होइन, in their shoes, service them होइन। अनि त्यो पनि गरिनँ मैले। अनि मेरो रेभुलेसन चाहिँ के आयो भन्दा लाइक मैले आफ्नो लाइफलाई लाइक आउट मेरो रेस्पोन्सिबिलिटीबाट बाहिर निकाल्न पनि हुँदैन होइन। मैले चाहिँ I can service this country by helping people like me अनि guiding people like me who were lost, equally lost होइन। कति छन् अझै पनि, नेपाली हुन्, इन्डियन होस्, पाकिस्तानी किन नहोस् होइन, जोसुकै होस् होइन, जहाँसुकैबाट आएको होस्, young people are still lost.
छन्।
अनि मलाई चाहिँ अब त्यो कुरामा चाहिँ म ओपन छु क्या। लाइक कसैले मलाई क्वेसन सोध्यो, एन्सर क्वेसन सोध्यो अथवा कसैले हेल्प माग्यो भने चाहिँ म जेनरली अनेस्टली फिडब्याक दिन्छु, अनेस्ट गाइडेन्स दिन्छु क्या। पहिला चाहिँ मलाई खै थाहा छैन भन्थ्यो होला, किनकि फियर अफ मेकिङ मिस्टेक्स, मैले रङ रङ एन्सर दिउँला अथवा मैले रङ सजेसन दिउँला, तैँले गर्दा भएको भन्ला होइन। तर अहिले चाहिँ म अनेस्टली नै दिन्छु, यस्तो यस्तो हो, मलाई यस्तो लाग्छ, अब तिमीलाई के लाग्छ टाइपको कुरा। त्यहाँबाट मेरो सिटिजनसिपको डिलेमा अलिअलि रिजल्भ भएको छ।
त्यो सिटिजनसिपको अब कुरा त्यो ओभर थिङ्किङमा पनि आउँछ क्या त्यो कुरा भनेको, किनभने आफूले लियो, लिइसके पछाडि अनि कहिलेकाहीँ त्यही भएर समटाइम मैले देखेको छु दाईहरू, दिदीहरू, भाउजूहरू, they have been living for 20-25 years क्या। लाइक त्यो सबैले यत्तिकै नेपालको नागरिकता, to be honest, it is just the piece of paper हो नि त।
पिस अफ पेपर।
त्यो त्याग्न सक्दैन क्या कसैले, कसैले सक्दै सक्दैन क्या। अनि मलाई चाहिँ के लाग्छ भने पिस अफ पेपरले हो, मलाई नेपाली होइन भनेर कसैले भन्नै सक्दैन होइन। We are born in Nepal, we are Nepali क्या। त्यो हाम्रो गर्ने कल्चर, हामीले कल्चर त्यो कम्प्लिटली छोडिँदैन। हाम्रो रुट कहाँ हो त हामीलाई सधैँ थाहा भइहाल्छ नि। जे कुरा गर्दा पनि we go back to our roots भन्ने हुन्छ नि त। अनि त्यो चाहिँ आफूले चाहिँ त्यो ओभर थिङ्किङ पनि भयो एउटा। अनि मैले लिइहालेँ, अनि भनेपछि अब त्यसलाई जस्टिफाई कसरी गर्ने त? जस्टिफिकेसन जाँदा चाहिँ then you thought about giving back, but as you said, त्यो कुरा भनेको नि त you don't have to be in army, you don't have to be in defence force to justify that you like Australia and all those क्या। यहाँ बसेर यो देशले हामीलाई जे गरेको छ, we are giving something back to the economy।
back
अनि त्यस पछाडि यहीँको company, we are doing something good, त्यसरी सोच्नुपर्छ क्या।
एक्ज्याक्टली, त्यो सागाको रेभोल्युसन चाहिँ त्यो थियो कि।
अनि अब you have been working यहाँको इन्डस्ट्रीमा अब क्वाइट अ बिट भइसक्यो। अनि सानैदेखि टेक्नोलोजी यस्तो गर्दाखेरि चाहिँ अनि नेपालको इन्डस्ट्रीको बारेमा like have you ever thought about त्यहाँको कस्तो छ, आइटीको सेक्टर कस्तो छ? Because it is developing भन्दा पनि हुन्छ होइन, अब पहिलेभन्दा अलिक डिफ्रेन्ट नै छ अहिले। What are your thoughts on that?
मेरो अब साथीहरूसँग कुरा गर्दाखेरिको एक्सपिरियन्स होइन, नेपालमा चाहिँ टेक्नोलोजी त छ तर रिलायबल टेक्नोलोजी छ जस्तो लाग्दैन। रिलायबिलिटी हुनु पऱ्यो होइन। अब हस्पिटल ब्याङ्कहरूमा त हुन्छ होला, तर म ब्याङ्ककै पनि वेबसाइट हेर्छु, it's not well design कि, just few button slap together.
त्यो वर्ड प्रेसमा डिजाइन गरेर जस्तो लाग्छ कहिले काहीँ।
वर्डप्रेसको थिम हुन्छ होला, के हुन्छ होला, अनि जस्ट एउटा डेभलपरलाई ए यो बटन यो मेन्यु पनि हाल्नु पऱ्यो सर भनेर गयो भने डेभलपरले टुक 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 गरेर अनि एउटा मेन्यु एड गरिदिन्छ अरेमा, अनि डिप्लोय हुन्छ, अनि एउटा फुत्त आउँछ, चलिरहेछ तर डजन्ट लुक गुड के। इन्सपायरिङ एउटा हुन्छ नि वेबसाइट, कम ब्याङ्कको वेबसाइट फ्रेस छ नि, जे भयो भने बटन्सहरू वेल पुट टुगेदर छ, डिजाइन ल्याङ्ग्वेज छ एउटा होइन, त्यो छैन जस्तो लाग्छ। एउटा काम चलाउ हुन त अब पैसा पनि नभएर होला, बजेट पनि चाहिन्छ होइन, किनकि अरू सबै कुरा त गोल्ड प्लेटिङ हो नि त, त्यो एउटा फङ्सनालिटी भएपछि अरू कुरा त होइन। अनि अर्को कुरा चाहिँ रिलायबिलिटी चाहिँ छ जस्तो लाग्दैन, किनकि काठमाडौँमा दुईवटा डाटा सेन्टर छ, एउटा हिमालय भन्ने अनि अर्को के छ एउटा याद भएन मलाई। दुइटै डाटा सेन्टर रिलायबल छैन अरे क्या, आउटेज भएको भए हुन्छ अरे कि
रिसोर्सेस नभएर होला नि।
होला। जब कि यहाँ एउटा सिम्पल डेटा सेन्टर एक घन्टाको लागि गयो भने नि कत्रो न्युजमा आउँछ, यहाँको अलि एक्सपिरियन्स लिएर, यहाँको एक्सपेक्टेसन लिएर गयो भने चाहिँ धेरै बेटर हुन्छ जस्तो लाग्छ कि।
यहीँबाट पनि त नेपाल अब त्यही अघि गाइडेन्सको कुरा आउँदाखेरि there are lot of individuals out there जो चाहिँ अब नेपाल नछोडिकन we want to do something भनेर अब कलेजहरू छ, पढाइ त्यस्तै हो एज you know होइन। अनि अब पढाइ राम्रो, पढाइ अब राम्रो पनि छैन होइन, नराम्रो पनि छैन क्या, it is there. अब त्यसले त्यहीँकोलाई कतिलाई काम चलाउ हुन्छ, कतिलाई पुग्दैन, किनभने अहिले नलेज लिनलाई त पढ्नु नै पर्छ भन्ने पनि छैन होइन। You can get knowledge anywhere. अनि हो त्यस्तो कुरा त यहीँबाट पनि गाइड गर्न सकिन्छ होला नि त, विथ आफू मिडियम बनेर केही न केही गर्नलाई त।
सकिन्छ, गाइड म्यानेज गर्न पनि सकिन्छ होइन, मेन्टेन गर्न सकिन्छ, अनि त्यहाँको इन्जिनियरहरूलाई गाइड गर्न पनि सकिन्छ। त्यहाँ पनि लाइक नेपालीहरू धेरै स्मार्ट छन् के, लाइक नेपाली मान्छेहरू जोसँग म बोल्छु नि म्याक्सिमम् पिपलहरू एकदमै स्विच अन हुन्छ क्या, तर त्यो गाइडेन्स नभएर हो क्या।
त नेपालको त्यो भेरिक्स भन्ने थाहा छ? त्यो company that's US based company. पहिले नै 10 वर्ष 12-15 वर्ष अगाडि त्यसको नाम डिटो हकाई थियो, अहिले भेरिसको त्यसको नाम। अनि त्यसले सब युएसको आउटसोर्सिङ गर्छ उसले, बट त्यसको कम्पनी चाहिँ नेपालमा नेपालमा छ।
नेपालमा छ।
अनि कुनै पनि कलेजमा अब हातमा गर्न औँलामा गर्न सक्ने युनिभर्सिटी छ नि इन्जिनियरहरू, the top people सबै त्यहीँ हो क्या, अनि they are doing it क्या। अनि त्यही त एउटा कुनै इनिसिएटिभ निकाल्यो भने सजिलो हुन्छ होला, दबाई अघि हामीले कुरा गरे जस्तै।
नेपालमा धेरै नै पोसिबिलिटी छ कि। म 12मा 12मा पढ्दाखेरि लाइक मैले एउटा सोधेको थिएँ कि टिचरलाई, सफ्टवेयर लाइक नेपालमा सफ्टवेयरमा फोकस गर्दा राम्रो हुन्छ कि हार्डवेयरमा भनेर। त्यतिखेर आफूलाई हार्डवेयरमा फोकस गर्ने भने के हो भने थाहा थिएन, like what does it mean होइन। अनि त्यतिखेर सिम्पल थियो क्या एन्सर, अब hardware is a big thing होइन, it requires a big supply chain, manufacturing plant हुनुपर्छ होइन, त्यही अनुसार फोकस्ड इन्जिनियर हुनुपर्छ, यताउति के के हुनुपर्छ। Software is easy, just you just need a laptop. अनि नेपालमा चाहिँ त्यो अहिले एकदमै बुम भएको छ क्या, मैले बुझेअनुसार लाइक सफ्टवेयर इन्डस्ट्री चाहिँ अलि बुम हुन थालेछ। अब त्यसमै फोकस गऱ्यो भने
यतै बसेर पनि उताको लागि केही न केही त गर्न सकिहालिन्छ नि, the knowledge and expertise you have. अनि गाइड गर्नलाई त अहिले त अब इन्टरनेट जहाँ पनि छ, providing normal information how to do this, यस्तो यो जबको लागि कुन सर्टिफिकेसन चाहिन्छ।
सकिन्छ। मोस्टली चाहिँ फिलोसफी पनि हो कि, लाइक डेभअप्सको फिलोसफी बुझ्नु पऱ्यो होइन। अनि जस्तै अब मैले एउटा इक्जाम्पल वाइफसँग यत्तिकै डिस्कस गर्दा एउटा इक्जाम्पल दिएको थिएँ कि त्यो के अरे, जस्तै तपाईँ थाई मसाज जानुभएको छ, यो मेरो ओपिनियन हो है, मेरो पर्सनल ओपिनियन।
मैले डिप टिस्यु गर्न चाहिँ गएर
डिप टिस्यु गर्नुभएको छ, जस इफेक्टिभ हुन्छ नि त। तर अब जस्तै कुनै एउटा कल्चर जुनमा चाहिँ मसाज भन्ने नै छैन, त्यो मान्छेलाई थाई मसाज सिकायो भने त्यो मसाज त गरिदिन्छ, तर त्यो भनेको गधालाई हिँड्न सिकाए जस्तै हो कि, they don't know the essence of walking होइन। अनि तर थाई पिपल they know हुन्छ नि मसाजको essence, what does it mean, अनि त्यही अनुसार इम्प्रोभाइज पनि गर्न सकिन्छ होइन। अब डेभअप्समा अनि यो अरूमा मैले धेरै इन्जिनियरहरू देखाएको छु, लाइक एप्लिकेन्ट्सहरू जसले चाहिँ त्यही मसाज गर्न सिकेको नन मसाज कल्चरको मान्छेहरू के, टेराफर्म यसरी युज गर्ने हो, यो यो मोड्युल युज गर्नुपर्छ, अनि मोनिटरिङ टुल एउटा सिकाएको हुन्छ नि, जस्ट त्यही नो बेसिक थिङ्स। तर नयाँ प्रब्लम आयो भने they get totally lost के। अनि त्यसको लागि चाहिँ फिलोसफी इम्पोर्टेन्ट हुन्छ क्या। अनि त्यो चाहिँ कल्चर जस्तै चप्पल उल्ट्यो भने रिस उठ्छ आफूलाई होइन, अनि त्यस्तै अरू त्यसको डिप कट छ नि त त्यहाँ, चप्पल किन उल्टिनु हुँदैन भनेर होइन। त्यस्तै फिलोसफी हुनुपर्छ, लाइक डेभअप्स भनेको के हो, अटोमेसन फर्स्ट हो होइन। अटोमेसन भन्दैमा जे कुरा नै अटोमेट गर्नुपर्छ भन्ने छैन होइन।
छैन।
त्यस्तो फिलोसफी बुझ्नु, एउटा प्रिन्सिपल बुझ्नुपर्छ जस्तो लाग्छ कि मलाई फर्स्टमा। त्यो भयो भने चाहिँ केही नयाँ प्रब्लम आइहाल्यो भने you can apply that principle अनि it will be fine.
Philosophy भन्दाखेरि do you live by any philosophy?
त्यो त धेरै छ यार, लाइक ट्राइङ टु लिभ भनौँ न होइन।
What do I live by? एउटा फिलोसफी चाहिँ कन्सटेन्ट इम्प्रुभमेन्ट आफूलाई, जेसुकै होस्, लाइक कन्सटेन्टली केही न केही कुरा चाहिँ इनपुट भइराख्नुपर्छ आफूलाई, लाइक वाटरिङ अ प्लान्ट जस्तो लाग्छ मेरो फिलोसफी। अनि I try to not break that. Like मैले कहिल्यै केही सिकिनँ अथवा मेरो एडिडी टाइपको ब्रेन भएर नि होला होइन, केही कुरा गरिनँ नयाँ कुरा भने गाह्रो हुन्छ मलाई। त्यो एउटा फिलोसफी हो।
अहिले पनि गाह्रो हुन्छ है?
अहिले पनि गाह्रो हुन्छ। लाइक this is a एकदमै novel experience for me.
अनि बेबी भइसके पछाडि like how do you manage त नि? काम भयो, घर आयो, you got too much responsibility at काम, त्यो थाहा छँदैछ होइन। You're managing a lot of people, you're working for reputed company, एउटा रेस्पोन्सिबल पोजिसनमा छौ you're. अनि अब बेबी भइसके पछाडि चाहिँ अब त्यो अब पहिले पो आफू घर आएर पनि म यो गर्छु है भन्ने चाहिँ, अलिक बेबी भएपछि त it's hard नि त।
It's hard होइन, it's hard. त्यो च्यालेन्ज आउँदैछ अझै बढी हुन्छ नि। लाइक फर्स्ट अफ अल चाहिँ डे जबलाई ट्वाक्क बिर्सिन सक्नु पऱ्यो। अब वर्किङ फ्रम होम भएपछि गाह्रै हुन्छ, किनकि त्यो लाइन हुन्छ नि, वेयर वर्क एन्ड्स र लाइफ बिगिन्स भन्ने कुरा लाइनै ब्लर हुन्छ होइन। अनि प्लस अब बच्चाको कुरा आयो, बेबीको कुरा आयो, बेबीलाई टाइम दिनलाई पनि एउटा माइन्डसेटमा हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ होइन? मलाई चाहिँ अलिकति आफू डिस्ट्र्याक्टेड छु भने त्यो बेबीले टाइम पाउँदैन। अनि
It's all about quality than quantity.
Quality time होइन, उसलाई एकदम I contact हुनुपर्छ। Newborn specially they need to bond with you होइन।
अहिले त अलिक ठिकै छ, it's not अहिले like little bit later 4 months, 5 months, they once they know you, know who you are, अनि चाहिँ you have to.
She knows, she knows, she already knows.
है।
अनि कोही गेस्ट आउनु भएको छ अनि उसको काखमा बसिरहेछ भने नि अनि हामीलाई हेर्छ भ्यालिडेसन। बाथ लिँदाखेरि नि like she looks at you constantly for validation. अनि अहिले चाहिँ यताउता हेर्न थाल्यो, एक्सप्लोर गर्न थालेछ, त्यो सिक्योर एट्याचमेन्ट भएर होइन। तर त्यो च्यालेन्ज चाहिँ अब I have to see how I go हुन्छ नि। I think I'll be fine, किनकि अब मेरो जबमा मलाई त्यस्तो स्ट्रेसफुल छ जस्तो लाग्दैन होइन। I'm enjoying it. अनि अब मैले मेरो साइड हसलहरू अलिक मिनिमाइज गर्नुपर्छ। म गेम्सहरू खेल्छु, गेम्सहरू अलिक कम गर्नुपर्छ होइन।
मेरो प्ले स्टेसन थन्केर बसेको छ माथि।
अँ, PlayStation,
There is no time for that क्या, लिटरल्ली।
no time.
एकदम सानो हुँदाखेरि खेल्थेँ, पछि अब you know जिटिएहरू खेल्दा अब अलिकति त्यो काउन्टर त्यो भाइलेन्सहरू हेर्दा it's not healthy for kids as well.
भायोलेन्सहरू हुन्छ।
अनि नबुझे पनि त्यो हेरिरहेको हुन्छ, screen time and all those thing, म थन्केर बसिरहेको माथि।
स्क्रिन उसलाई त्यो टिभीमा के के बजिरहेको हुन्छ होइन, यतापट्टि काखमा बोक्यो भने यस्तरी हेर्छ, यस्तरी उल्टो फर्केर हेरिरहेको हुन्छ। अनि त्यो टिभी हेर्दा चाहिँ मलाई कस्तो अचम्म लाग्यो कि लाइक हामीसँग बोल्दा इन्टरेक्ट गरेर हुन्छ, स्माइल गरेर हुन्छ, टिभी चाहिँ एक टकले हेरेर हुन्छ। अनि त्यो कस्तो राम्रो लागेको थिएन कि मलाई।
स्क्रिन टाइम
टु वे हुनुपर्छ होइन इन्टरेक्सन भनेको।
स्क्रिन टाइम कति हो, 5देखि तल कि 2देखि तल? मैले बिर्सेँ। 2देखि तल त नो नै हो screen time, that's no no नै हो। त्यस पछाडि you can have होला, मैले एक्ज्याक्टली बिर्सेँ, तर आफ्टर 5 जब स्कुल जान्छौ, स्कुल गइसके पछाडि 5 पछाडि त a lot of the things you do it on iPad and all those thing. तर त्यो पनि के हेर्ने र के नहेर्ने भन्ने हुन्छ नि त। अनि अब अर्पणको फ्युचर गोल चाहिँ के छ त नि?
फ्युचर गोल भने अब
होइन, you do have a lot of things on your mind होइन, बट जस्तै फोटो ल्याबमा काम गर्दै गर्दाखेरि you got into other company, त्यहीँ माथि माथि पोजिसन बढ्दै गयो होइन। त्यस्तै एउटा केही फिक्स्ड गोल छ कि you just कता कता जान्छ त्यतै जाने भन्ने छ?
म just I want to enjoy my job for a bit अनि इन्जोय बिङ अ ड्याड होइन, अनि give back to the community. अनि मलाई चाहिँ मेरो रिसर्च आरएनडी कम्पनीमा अलिक फोकस गर्नु मन छ।
Let me know if you need any help.
I will.
You know I'm pretty good with research.
You are and outsourcing.
Outsourcing and research.
त्यही हो, त्यसमा पनि I feel I will enjoy a lot, किनकि रिसर्च हो। मैले ए यो टपिक इन्ट्रेस्टिङ छ टेक्नोलोजीमा भने मैले just I can start researching on it, client भेट्नु पऱ्यो होइन। त्यसको चाहिँ how it will work as a business model मैले अझै सोचिसकेको छैन राम्ररी, तर अब बिस्तारै हुन्छ, बिस्तारै हुन्छ। अनि I'm definitely looking forward to helping a lot of people like me.
पछाडि फर्केर हेर्दाखेरि के के चेन्ज भयो र के लर्न भयो जस्तो लाग्छ? अनि 19 वर्षको कलिलो अर्पण र अहिले लाइक नियरली 30 वर्ष पुगिसक्दाखेरि?
यस्तो लाग्छ, एउटा चाहिँ के लाग्छ भन्दा, like this is something I reflect on every day अनि I tell myself every day, be brave. When I was 20, I wasn't brave. I was just learning on my own. तर you learn the most when you're with other people. त्यो कुरा चाहिँ लाइक मलाई चाहिँ हुन्छ नि एउटा piece of advice for all young people होइन। म पनि यङ नै छु तर यङ्गर पिपल, अर्ली ट्वेन्टिजकोमा चाहिँ you will learn a lot with other people. अनि केही कुरा जस्तै केही स्टार्टअपको आइडिया छ, समथिङ एउटा वाइल्ड आइडिया छ भने you don't know it will succeed or it will fail. के फेल हुने र सक्सेस हुने चान्सेस त्यस्तै हो सुरु नगरिन्जेल। तर सुरु गर्ने बित्तिकै यो लिनिङ टुवर्ड सक्सेस क्या। अनि त्यो चाहिँ जस्तोसुकै वाइल्ड आइडिया होस्, मलाई रकेट कम्पनी खोल्नु छ भने just try, you might succeed. त्यो कुरा चाहिँ like big lesson for me, किनकि मैले कति लाइक टाइम हुँदाखेरि कति धेरै आइडियाहरू हुन्छ नि एक्सपेरिमेन्ट गरेको छु, तर it has just been abandoned के, not failed, abandoned.
मैले एउटा कुरा काटेँ मैले। You know
अँ, रेनली।
रेनली ड्युरिङ कोभिड है, he had this idea because म क्लिनिङ गर्थेँ नि त त्यतिखेर। अनि you know how close he was with me है। अनि he was not that typical Asian Chinese guy क्या। He was hard working because he came from like हामी जस्तै मध्यमवर्गीय फ्यामिलीबाट आएको थियो। अनि he was pretty good, he love learning है। अहिले पास गऱ्यो, he got PR, like गऱ्यो, इङ्ग्लिस कस्तो थियो you know that होइन। उसले क्लिनिङ थाहा पाइसके पछाडि he was way क्या मसँग क्लिनिङ सिक्न काममा गयो एक दिन, कसरी के गर्ने, कस्तो इक्विपमेन्ट किन्नुपर्छ सबै गऱ्यो। At that time COVID hit है। अब कोभिड हिट भइसके पछाडि थाहा चाहिँ छैन, a lot of the Chinese people who bought house here चाइनामै बसेछन्, यहाँ आएन रहेछन् क्या 2 वर्ष।
ए।
तर तिनीहरूको कि चाहिँ यहाँ काहीँ न काहीँ त हुन्छ नि त। अनि he start cleaning apartments in, उसको एउटा आइडिया थियो क्या त्यो चाहिँ। अनि अल अफ अ सडन उसलाई त्यो भइसके पछाडि चाहिँ अनि चाइनिज पिपुलले चलाउने विच्याट डेन्जर चलाउँछ नि त, पेमेन्ट सिस्टम पनि यो सबै हो नि त। Then त्योभन्दा अगाडि चाहिँ उसले उबरको जस्तो काम गर्थ्यो क्या फर एसियन पिपुल ओन्ली भनेको। He had 1,000 drivers under him है त्यतिखेर, you didn't even know that, 1,000 drivers under him. अनि उसले चाहिँ एयरपोर्ट पुर्याउने ल्याउने जाने क्या, बुढाबुढी हुन्छ नि जस्तै स्ट्राथफिल्डबाट सिटी जाने पिकअप गर्नुपर्ने त्यस्तोहरू उसले गर्थ्यो विथ एभ्रिथिङ विथ विच्याट। विच्याटमा एउटा क्युआर कोड बनाएर राखेर अनि विच्याट प्लेटफर्ममा, चाइनिज प्लेटफर्म छ नि त्यसमा गरेर अनि he was doing marketing. उसको कल सेन्टर चाइनामा, he was amazing doing it. अब त्यसबाट बन्ने प्रफिट धेरै थिएन किनभने ड्राइभरलाई कट दिनु पऱ्यो, आफ्नो मार्जिन धरेर। अनि उसलाई क्लिनिङ मन पऱ्यो, उसले मलाई पहिले नै भनेको थियो क्या, Sharad let's do cleaning business together भनेर होइन। अब त्यतिखेर अलिकति आइटीको दिमागमा थियो नि त, अनि बिजनेस एनालिस्ट भनेर। अनि त्यस्तो सिरियसली लागेन नि त, अब अलिकति रिस्क लिन सकिँदैन नि त। अब बिजनेस फ्यामिलीबाट आएको भन्दा एउटा रिस्क लिने क्यापेसिटी पनि हुनुपर्छ जस्तो लाग्छ कि एउटा स्टार्टअप गर्ने बेलामा। अनि आफ्टर 2 इयर्स, 2 वर्ष समथिङ हुँदाखेरि he was doing it. अनि ठ्याक्क हाम्रो बेबी हुने बेलामा he visited अस होइन। अनि बाहिर लिएर गयो, मर्सिडिजको भ्यान किनेर रहेछ ठुलो, क्लिनिङ सब एभ्रिथिङ क्या क्लिनिङ। अनि म I'm not making it है, उसँग 800,000 क्यास थियो क्या।
ट्रकमा?
होइन, उसको ब्याङ्क अकाउन्टमा।
ब्याङ्कमा?
अनि उसले भन्छ this is most of them चाहिँ क्लिनिङबाट अरे क्या, क्योंकि उसले डिमान्ड देखेछ क्या क्लिनिङमा। अनि डरायो नि त, डर मर्दै सिचुएसन थियो नि त बिल्डिङहरू। अनि एभ्रिबडी वाज, उसले मैले रिलोकेट पनि गरिदिएँ भन्यो क्या सामानहरू यहाँबाट उता पठाउने, किनभने सम अफ the आइटम्सहरू एकदम एन्टिक हुन्छ क्या। अब त्यस्तो उसले रिलोकेसनको कामहरू पनि गर्यो। अनि so he was getting good money. अनि उसले आयो, लाइक उसको त्यो एउटा आइडिया थियो, तर उसले अन the spot त्यो एउटा देखेर इम्प्लिमेन्ट गर्यो नि त, उसँग रिस्क लिने क्यापासिटी भयो नि त, if you think about it.
एक्ज्याक्टली।
त्यो त एउटा इक्जाम्पल हो।
रिस्क।
तर we see a lot of Nepalese people के अरे अन्टरप्रिनरसिप भएकोहरू, they are doing so many things नि त।
एक्ज्याक्टली, रिस्क लिनुपर्छ, ब्रेभ हुनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ मेरो बिग लेसन हो, learning.
Still you are young, there is lot of things to do. जुन जुन कुरा गऱ्यो अघि आफूले giving back the way you want to, जसरी हुन्छ त्यो नै ठिक हो नि त। त्योभन्दा बढी त अब like you are doing what you're suppose to do, सबैले गर्ने त गरिरहेको हुन्छ नि त।
एक्ज्याक्टली, आफूले इन्जोय पनि गर्नु पऱ्यो होइन, आफूलाई फुलफिलमेन्ट हुनु पऱ्यो।
यो बाहेक अरू केही गरिन्छ त? गेमिङ भयो, आफ्नो रिसर्च भयो, यो बाहेक अरू ट्राभल कतिको गरिन्छ त?
म क्याम्पिङ जान्छु।
ओके,
क्याम्पिङ पहिला पहिला अति नै गइन्थ्यो होइन, अब छोरी भएपछि अलि अब बन्दै भयो, अब एक वर्ष जति बन्दै हुन्छ होला।
नेल्सन बे गएको याद छ?
अँ, रेनलीले चलाएको।
पानी परेको दिन रेनलीको गाडीमा।
रमाइलो भएको थियो त्यो दिन नेल्सन बे। म धेरै जसो त कार क्याम्पिङ गर्थेँ कि वाइफसँग।
ए ओके।
गाडीमा प्लेटफर्म बनाएको थिएँ मैले, डिआइवाई बेड प्लेटफर्म, अनि बोक्यो अनि गयो, अनि यत्तिकै ड्राइभ, नो डेस्टिनेसन, एउटा ड्राइभ गऱ्यो, अनि यस्तो म्यापमा हेऱ्यो नि, ए let's go here, अनि पोइन्ट गऱ्यो अनि गयो। अनि एकचोटि त हामी कोल्सको अगाडि सुतेका छौँ गाडीमा। कहाँ एउटा पार्क भेट्यो, कहाँ ओभर, कहाँ के अरे ब्यारल भन्ने ठाउँतिर, अँ अनि एउटा कार पार्क रहेछ होइन राति, अनि त्यो पनि त्यहाँ जाने भनेर नि होइन, जाँदा जाँदै रात पऱ्यो, यहाँ बसौँ भनेको।
बोरल उतै माथि सदर्न आइल्यान्ड्स।
अनि त्यहाँ कार एउटा पार्क रहेछ, अनि त्यहाँ अलग्गै पार्क गरेँ रुखमुनि, अनि टक्कै जुत्ता खोलेँ गाडीमै, खानेकुरा थियो भित्रै होइन, कुन अर्को पार्कमा खाएर अनि रेडी बनाएर अलिकति लिएर आएको थिएँ। अनि माथि बेडमा टक्क चढेर बस्न मात्रै लागेको थियो, उताबाट एउटा यत्रो भ्यान के अरे ऊ आयो कि ल्यान्ड रोभर आएर अनि उता परिराख्यो, अनि एकजना मान्छे निस्क्यो, गफ गर्न थाल्यो, रुन थाल्यो, अनि त्यहाँ पिसाब फेऱ्यो होइन पब्लिकली। अनि हामीलाई त डर लाग्यो, ल यहाँ ड्रग डिल हुँदैछ भनेर, ड्रग डिल अथवा समथिङ फिसी गोइङ अन होइन। अनि त अब यहाँबाट निस्किनुपर्छ भने अनि निस्क्यौँ, लाइक अलग्ग अगाडि सिटमा आयो दुईजना। अनि त्यसपछि मैले त जुत्ता पनि लाउनु भ्याएको थिइनँ, स्टार्ट गरेँ होइन, अनि गाडी स्टार्ट भयो, अनि त्यो मान्छेको त सातो पुत्लो गएछ, किनकि त्यो त मान्छे छैन भन्ने हुन्छ नि त।
है।
अनि त्यो त यत्तिकै ब्रेकअप भएर रहेछ कि के भएर रहेछ, अनि डराएर भित्र गयो गाडीभित्र। अनि हामी पनि अनि निस्क्यौँ त्यहाँबाट। अनि मैले त जुत्ता खाली खुट्टा चलाएर अनि त्यो हाइवेमा निस्केँ, अनि उतापट्टिबाट एन्ट्री गरेर अनि कोल्सको अगाडि त्यहाँ कोल्स सपिङ सेन्टर रहेछ, अनि त्यहाँ चाहिँ पार्किङ थियो टन्नै, अनि एउटा कुनामा पार्क गरेर त्यहाँ सुतेको राति गाडीमा। जे होस् Camping एडभेन्चरहरू I love it.
त्यस्तै हुन्छ। So you like travelling?
अनि बाइक राइड गर्छु म आजकल,
लाइसेन्स लिएको यहाँको?
बाइसाइकल।
ए okay.
Bicycle last year होइन, यो वर्ष चाहिँ क्यान्सल भयो, तर त्योभन्दा अगाडि चाहिँ म वोलङ्गनको ट्रिपमा गएको थिएँ, 73 किलोमिटर हुन्छ।
ओके।
रमाइलो भएको थियो, फर्स्ट टाइम थियो, गाह्रो पनि भयो, लास्ट गाह्रो हुँदो रहेछ, 20 किलोमिटरभन्दा बढी गएको थिइनँ है, 73 किलोमिटर त गाह्रै हुँदो रहेछ, उकालो ओह्रालो उकालो ओह्रालो, तर जे होस् रमाइलो भएको थियो, मेरो प्यासन।
जस गर्न मन लाग्छ, फिटनेस फिटै छ नि त मान्छे पहिलेदेखि नै दुब्लो।
अलिअलि रनिङ, पहिला रनिङ जान्थेँ होइन, अहिले पनि अलिअलि गइरहेको हुन्छु।
Any advice to people who want to pursue career in your field or any other field?
मेरो फिल्डमा चाहिँ बी क्युरियस भन्छु, लाइक कुनै एउटा नयाँ टेक्नोलोजी सिक्नुपर्छ अरे कसैले भन्यो भने don't be afraid, just give it a try होइन, युट्युबमा हेर्नु यताउति, टाइम पास हुँदै गएपछि त्यही कुरा सजिलो हुँदै जान्छ कि। लाइक डे वानमा गाह्रो हुन्छ, अनि ए म सक्दिनँ, मलाई थाहा छैन भन्ने जस्तो नसोच्नु, लाइक हुन्छ नि किप ट्राइङ। अब त्यो त एकदम ब्ल्याङ्केट एडभाइस हो होइन, जसले पनि दिन्छ। अलि स्पेसिफिक, अलिकति स्पेसिफिक युनिक एडभाइस चाहिँ लाइक आफ्नै के एउटा प्रोजेक्ट गर्नु हो कि, like think of a problem अनि try to solve it using technology. Like जस्तै इक्जाम्पल के हुन्छ, फोटो एडिट गर्ने, like try to find a way to automatically edit your photos होइन, त्यो एआईको कुरा आउँछ होइन, तर सिम्पल लाइक मेरो मोबाइलमा टेक्स्ट आउँदाखेरि त्यो टेक्स्ट चाहिँ अटोमेटिकली रिड होस् अथवा समथिङ स्टुपिड, एउटा थिङ्क अफ अ प्रब्लम अनि सल्भ it, कति कुरा सिकिन्छ क्या।
किनकि धेरै जस्तो कुराहरू त्यो बिल्डिङ ब्लक लेगो पिसेस जस्तै हो, त्यही पिसेस गरेर अर्को युनिक बनाएको हुन्छ, तर कति म्याच हुन्छ क्या। त्यही हो मेरो।
That's it. Thank you, Arpan. I know you're so busy. अस्ति अस्तिदेखि मिलाउन खोजेको, मिलेन, but it was nice. अनि धेरै पछाडि भेट भएको। Oh my God, 6-7 वर्ष पछाडि भेट भएको।
6 वर्ष।
You're still same Arpan, अझै भाइ नै लाग्छ जे भने पनि, होइन? It was nice. अनि congratulation once again for being a dad. अनि thank you. अनि let's see if we can work out something on your research paper together.
Sounds good. अनि thanks for having me.
Thank you, केटा। If you like this episode, please like, share, and subscribe. Until then, your host Sharad Bhattarai signing off.